अँध्यारो थियो नि त हौ, नट।
के गरेपछि के गर्नु?
के भयो कालो कालो?
यसले अति गर्यो नि त सर, अति। अब त्यहाँ गएपछि अब
भित्र बस, भित्र बस, भित्र बस भने भित्र बस एकछिन। भित्र बस भनेको।
मलाई बेस्यालय खोल्ने देखाओस् यसले।
मोसो तिनजनाको, मोसो तिनजनाको,
बेस्यालय खोलेर
मोसो तिनजनाको मोसो।
बेस्यालय खोलेर देखाओस् यसले। बेस्यालय खोलेर
छानबिन हुन्छ भने।
चौकी लानुहोस्।
चुप लाग्ने, एकछिन कुरा त बुझ्नु दिनुहोस् तपाईँ।
चौकी लानुहोस्।
यत्रो मान्छे आएर एकजना मान्छेलाई एट्याक गरेछ।
एउटा गोजीको पत्रकार बोकेर चरित्र हत्या गर्ने बखला थाहा हुन्छ।
जहाँ लगेर चरित्र हत्या गर्छ त्यहीँ हिँड, यहाँ बिचमा बस्ने हिँड छिटो।
मलाई 20 लाखको प्रमाण चाहियो। हेडलाइन टेलिभिजन, हेडलाइन टेलिभिजन, मैले 20 लाखको प्रमाण चाहियो, 32 लाखको प्रमाण चाहियो, त्यस पछाडि 10 लाखको प्रमाण चाहियो। मलाई कसले के गरेको थाहा हुन्छ, अब थाहा हुन्छ।
तपाईँ एकछिन चुप लाग्नुहोस् न। केही फरक पर्दैन।
मेरो चरित्र हत्या गर्ने तिमीहरू अब थाहा हुन्छ।
उठाउनु त नआउने
तिमीहरूलाई उठा, तिमीहरूलाई 10 लाख खायो रे, 20 लाख खायो रे। बेस्यालय खोल्छु भनेको छैन, देखा, बेस्यालय खोलेर देखा मेरो, त्यस तेरो औकात थाहा हुन्छ। तँलाई भागेर एउटा मिडियामा बसेर फोन नउठाएर आउँदो रहेछ त हेडलाइन। फोन गर्यो भने, फोन गर्यो भने हेडलाइन आउँदो रहेछ। किन यहाँ मैले फोन गर्दा किन मेरो भर्जन राखेन?
एकछिन तपाईँ चुप लाग्नुहोस् न।
हेडलाइन टेलिभिजन किन पर्छ किन?
मैले इन्टरभ्यू लिन जाउँ भन्दाखेरि तिन कुनेमा किन नगएको?
कहिले मेरो हेडलाइन टेलिभिजनलाई मैले 4 पटक फोन गरेँ, हेर्नुहोस्।
भिडियो छ, भिडियो छ, होइन? तिन कुनेमा भनेको हो, तिन कुनेमा भनेको हो, तिन कुनेमा भनेको, तिन कुनेमा भनेको फोन होइन।
हेडलाइन टेली भाइ सुन्नुहोस्, हेडलाइन टेलिभिजनलाई मैले पटक पटक फोन गरेँ, मेरो भर्जन राख, तर राखेन हेडलाइन टेलिभिजनले।
तिन कुनेमा भन्दाखेरि अनलाइनमा लगानी छ, अनलाइन पानामा अनि भिजको लागि जाने मैले जुन भनेको हो कि होइन? भनेको हो कि तिन कुनेमा प्रहरी चौकीमा,
के गर्छ हौ? होइन, त्यो त लाक्कै जानु थाल्यो क्या है।
तिनकुने प्रहरी चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको।
आउँदो रहेछ त, लक्ष्मी कँदालले फोन गरेपछि हेडलाइन टेलिभिजन त आउँदो रहेछ, तर मेरो पटक पटक
तिनकुने प्रहरी चौकीमा उहाँको इन्टरभ्यू लिन मैले जाउँ भन्दा अनलाइन पानामा लगेको छ। स्वार्थ के?
तपाईँलाई रेकर्ड आउँछ, कल रेकर्ड आउँछ तपाईँसँग।
मैले तपाईँलाई जाउँ भनेको हो कि होइन? होइन, तपाईँ होइन, ठिक छ, केही छैन।
आज सार्वजनिक रूपमा कालो मोसो दलेको छु मैले, हेर्नु होला, सार्वजनिक रूपमा कालो मोसो दलिएको छ।
तपाईँलाई मैले जाउँ भनेको हो कि होइन? तपाईँलाई मैले जाउँ भनेको हो कि होइन? त्यो मलाई मतलब भएन। त्यो कानुनले हेर्दा होइन, ठिक छ, तपाईँको मिडियामा होइन।
अब प्रहरी चौकी जाँदैछौँ, त्यस पछाडि अब प्रहरी चौकीमा छिनोफानो हुन्छ। हो, तपाईँले भन्नुभएको छैन, त्यो कल रेकर्ड छ।
उहाँलाई मैले तिनकुने चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको मसँग प्रमाण छ, प्रमाण छ बहिनी,
हेडलाइन टेलिभिजनले पटक पटक मेरो चरित्र हत्या गरेको छ, चरित्र हत्या गरेको छ।
ठिक छ।
पूर्व निर्धारित प्रश्न बनाएर एक्सन कटमा भिडियो रेकर्ड गरेको छ, सिकाएर बोल्न लगाएको छ। हेर्नु होला तपाईँहरूले, म सत्य छु, किनभने मलाई चाहिन्छ प्रमाण। 10 लाखको प्रमाण चाहिन्छ, 32 लाखको प्रमाण चाहिन्छ, 13 लाखको प्रमाण चाहिन्छ। हेडलाइन टेलिभिजन काटिस भने, यो काटिस भने होइन, यो काटिस भने अरू पनि मिडियाहरू हुनुहुन्छ।
काट्दैन, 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 ढुक्क भए हुन्छ। काट्दैन, काट्दैन, ढुक्क भए हुन्छ। बोल्नेले बोलेका छन्, प्रमाण छ, साथी बस्नु भएको छ।
आखिर लक्ष्मी कँदाल र कँदालले भनेपछि त हेडलाइन टेलिभिजन कुदेर आउँदो रहेछ। मैले बारम्बार फोन गरेको छु, आज पनि पटक
ज्यान बचाउन हाम्रो धर्म हो। कसैको तपाईँको पनि ज्यान बचाउन हामी कुद्छौँ, तपाईँको पनि ज्यान बचाउन कुद्छौँ।
अपराधीको श्रीमती ल्याएर इन्टरभ्यू लिएको छ। अब थाहा हुन्छ, अपराधीको श्रीमती जेलभित्र बसेको मान्छे अपराधी हुन्छ।
ठिक छ।
अपराधीको श्रीमती ल्याएर इन्टरभ्यू लिएको छ, तर मैले पीडितको पक्षमा बयान दिएँ भनेर यसलाई यत्रो आपत्ति। Wait and see.
पीडित त एउटै प्रकृतिका एउटै मान्छेलाई एसएमएस जान्छन्।
प्रमाणले त, प्रमाणले, प्रमाणले, प्रमाणले मिडियालाई, मिडिया कहाँ पढेको, पत्रकारिता कहाँ पढेको?
टच नगर्नुहोस् है, टच नगर्नुहोस् मिडियालाई, टच बोल्नुहोस्, तपाईँले बोलेको कुरा हामी हाल्छौँ। टच त्यो मलाई थाहा छ, 22 वर्ष भयो।
सुन्नुहोस्, सञ्जीव रेग्मीलाई सोध्नुहोस्, पत्रकारिताको नर्म्स के हो, धर्म के हो, पत्रकारिता कहाँ पढेकोले सोध्नुहोस्।
तपाईँले सिकाउनु पर्दैन,
जानेको भए त लेखिहाल्थिस्,
त्यही त सिकाउनु पर्दैन। तपाईँले जे जे भन्नु त्यही त्यही मैले लेख्नु पर्ने।
जानेको भए त लेखिहाल्थिस्, दुई पक्षको भर्जन राख्थिस्, राखिस्।
बोलाएकै हो, नआएपछि के गर्छु मैले?
तैँले कहाँ बोलाइस्? कल रेकर्ड हेर, पटक पटक छ, कल छ।
मसँग
बारम्बार सञ्जीव रेग्मीलाई हेर्नुहोस्, बारम्बार सञ्जीव रेग्मीलाई फोन गरेको छ।
तर पछि हो कुमकुमे चौकीमा जाउँ भन्दाखेरि महिला सेलमा लान्छु भनेर ठगेको हो कि अनलाइन प्रमाण लिएर गएको?
काटेर हाल्ने होइन खबरदार, भिडियो एक्सन कट हाल्ने होइन, यहाँ अरू पनि मान्छे छ।
त्यही त यो रमिता गर्दैमा हुन्छ।
अनि त्यो क्यामेराहरू बोलाएको
होइन, यहीँनिर
ए यही रहेछ।
अहिले बोलाउने हो भने त यहाँ लाखौँजना आउँछन् नि होइन?
आइहाल्छ नि, हामी बोलायो भने त टन्नै आउँछ नि।
उहाँले त्यो नगरौँ भनेर
त्यो त अब सकेसम्म नगरौँ होइन। त्यो आउँछ कि आउँदैन अझै एकछिन एक कुर्नु, आएन भनेदेखि अनिखेर घरमै गयो हुन्छ सिधै, किन डराउनु होइन।
घर चाहिँ उसको कहाँ नि त्यो केटाको चाहिँ? ए हो, फोनै लाग्दैन।
बालकोट अघिसम्म फोन उठाएन।
लागेन अहिले।
बालकोट बालकोट।
बालको। ए होइन, कहाँ बालकोट भयो? घर त सिधै घरमा जानु न डाइरेक्ट। त्यस भए त।
अब सिधै त्यो घरमा जाने, पुलिस ल्याएर जाने नि अब।
3 वर्षसम्म त्यो गर्न चाहिँ भयो।
अँ त्यही त, 3-4 बजीसम्म कुर्नु।
जुम गरेर मात्रै रोक्नु, रोक्नु केही फरक पर्दैन।
यता हेर त, उहाँको नजिकको साथीहरू कोही चिन्नुहुन्छ? कसैको फोन छ भने गरौँ। कसैको छैन है? के कता जानुभएको थियो? ल पानीको व्यवस्था गरिदिनु।
ल ल ल, अनि त्यसो गर्नुहुन्न मान्छे।
पानी पानी।
पानी बाजे पानी छैन। लक्ष्मी हुन्न,
लक्ष्मी
यो नखिच्नु है, म चाहिँ नखिच्नु।
पनि आएन भनेदेखि चाहिँ अनिखेर गर्ने।
अनि सुरक्षा
एउटा भएन भने अर्को आउँछ।
पेटमा 1 महिनाको बच्चा छ, किशोर खतिवडा नायकले उहाँलाई यसो गर्नुभएको बा।
ए प्रहरीले
नायक नायक
सैनिक
हिरो भनिदिनु न फिल्ममा खेल्ने।
ए
अब के गर्ने होला है?
रवि लामिछाने जस्तो रहेछ त्यो पनि। चारवटा जनि गयो रवि लामिछानेले पनि। रवि लामिछाने त्यसरी हिरो भयो होला।
अघि पछि पनि आउँदै जाँदै गरे हो र उहाँ?
होइन, मतलब बोलाउनु हुँदो रहेछ।
हिजो अस्ति पनि आउँदै जाँदै गर्नुहुन्थ्यो र।
ए नानी नरौनु पनि पर्दैन। ए कस्तो कस्तो गोलीको ठाउँ आउँदाखेरि त डराउँदैन मान्छे। पिर नगर।
अलिकति जाउँ सक्नु त।
ए बुढी नरिसाउ, ए केही फरक पर्दैन, हरेस खानु भएन।
आएन अब हेर्नु त, अनि बिहे गर्न आउनु भनेको।
आएन आएन केही फरक पर्दैन, केही अर्को उपाय गर्नुपर्छ। त्यतिखेर ल्याएर दोहोर्नुपर्छ। रुनु हुँदैन, रोएपछि त हिम्मत गयो, हारिहालियो नि।
उसैले दोबारी छैन त पहिला।
होइन दोब्रे त के गर्ने त, अन्जानमा खाना निम्ति ज्यानलाई सम्झ्यो भने होइन।
3 वर्ष सँगै बसिरहेको छ, अनि 3 वर्षसम्म चाहिँ खेलाउन सम्झेर फाल्ने होइन।
3 वर्ष सँगै बसेर अब दलित भयो भनेर छोड्न पाइन्छ र?
ठिक छ ठिक छ, त्यो छोडिदिनुहोस् न, जे जे भयो भइसक्यो, अब उपाय केही निकाल्नुपर्छ नि त। रोएर
घर कहाँ हो उहाँको?
उहाँको भोजपुर अरे।
बहिनी केही उपाय अप्नाउनुपर्छ। भोजपुरको मान्यहरू होलान्, कोही होलान्, चिना जाने मान्छे होलान्, मैले यस्तो आपत पऱ्यो भन्नु केही फरक पर्दैन। यो संसारमा सबैले चले परेको कुरा हो यो, डराउनु पर्दैन, रुने होइन, रोएर केही हुँदैन। रोयो भने कसले भन् गरिदिन्छ, आफैले हिम्मत कसेर गर्नुपर्छ, डराउनु पर्दैन। डराएर हुँदैन, केही पनि फरक पर्दैन, डराउनु भएन। कम्मर कसेर त्यतिखेर तानेर ल्याउनुपर्छ।
यस्तै मिडियाहरू बोलाएको छ, मिडियाहरूले नि समातेर ल्याइहाल्छ नि।
ल्याइहाल्छ नि, पिर गर्नु पर्दैन।
होइन, हामीले त यहाँ देखेर हामीलाई बोलाएर पनि आएको होइन कि।
ए नानी नरौ, मुखेको नरौ, नरौ,
हामीलाई बोलाएर पनि आएको होइन।
मिडियाले गर्दाखेरि चाहिँ उहाँलाई झन् असर पर्न सक्छ नि त।
हिम्मत नहार, केही हुँदैन,
अब
अब अगाडि पनि भिडियो गएको छ नि त उहाँहरूको अगाडि पनि।
मिडियाले गर्दाखेरि झन् उहाँको लाइफमा करियरमा झन् असर गर्यो भने नि
अब दुईजनाको किशोर खतिवडा र उहाँको त सबै भिडियो बाहिर अस्ति आइसकेको छ क्या, आइसक्यो, भाइरल भइरहेको हो नि त।
ठिकै छ।
केही फरक पर्दैन नानी, नरिसाउ, हामीले भन्यौँ र नरिसाउनुहोस्।
मिडियामा जानुभन्दा अगाडि मिडियामा गइसकेपछि फेरि के होला भन्ने कुरा नि विचार गरिदिनु होला हजुरहरूले नि, होइन?
कुरा के रह्यो भन्दाखेरि
भाइरलै भइसकेको छ भने नि हालिदिनुभन्दा अगाडि
अब कम्मर कसेर लाग्नुपर्छ। जीवन हो, लामो चौडो छ, एक दिनले
आज बिहे गर्ने भन्ने निश्चित भएको थियो कि थिएन त त्यो?
तपाईँहरूको निश्चित भएको हो बिहे हुने भन्ने चाहिँ?
निश्चित नभए त, निश्चित नभए त कहाँ आउँछन् त नि।
ए अनि बिहान
अनि तपाईँ पनि दुईजना सँगै आउनुपर्छ नि त उहाँसँगै।
होइन, उहाँले एकछिनमा आउँछु तिमी जाँदै गर भनेर म अगाडि आएको।
तपाईँ एक्लै आउनु तपाईँको गल्ती हो क्या।
यता दाईहरू यता पछाडि हुनुहुन्छ,
के कहाँबाट के गर्नुहुन्छ उसले त्यसो गर्दा पनि के थाहा छ।
यता दाईहरू हुनुहुन्छ यहाँ न्यु रोडमा, अनि तिमी जाँदै गर।
पिर नगर नानी, केही माध्यम अर्को बाटो
तपाईँको दाईहरू हुनुहुन्छ?
अँ यहीँ
अप्नाउनुपर्छ।
तपाईँको आफ्नै दाईहरू?
पछाडि हुनुहुन्छ यहाँ आफ्नै दाई।
उहाँहरूलाई लिएर आउनु भनेर भन्नु न।
उहाँ नै उहाँ आएपछि मात्रै हामी आउँछौँ, तँ बस्दै गर भन्नुभयो दाईहरूले पनि।
अहिले त जातको कुरा देखाउनु
त्यही भएर
अब जात र भातका कुरा
भएछ कि उहाँले।
उसले त कसैलाई नल्याउनु भनेको थियो,
छोडिदेऊ। अब टेलिफोन गरेर दाइलाई बोलाऊ
अहिले मेरो पेटमा बच्चा
दाइ पनि
पहिला,
छ उहाँ,
नबोलाउनु भनेको थियो अरे क्या अझ। उसले आफै बिगाऱ्यो।
दाइलाई टेलिफोन गरेर बोलाउने, यसो यसो भयो आएन म के गर्ने भनेर भन, दाइले निकाल्छ उपाय।
अनि यस्तो तरिकाले चाहिँ यसरी यस्तो छलकपट गर्ने मान्छेसँग तपाईँले जिन्दगी बिताउन सक्नुहुन्छ त?
एउटा नि उपाय, एउटा एउटा उपाय निस्किहाल्छ नि। त्यतिको अब जे गल्ती ल ल ल भयो भयो, त्यो हामीलाई वकालत दिनु पर्दैन, दाइलाई भन्नु, दाइले जे जे गर्नुपर्छ दाइले गर्नुहुन्छ।
होइन मेरो त पेटमा बच्चा छ अहिले पनि होइन। अब
हिम्मत नहार, चुप लाएर बस, दाइलाई फोन गरेर बोलाऊ।
हिम्मत हारे भद्रकालीमा आउँदै आउँदैन थियो नि।
ए तेरिका उसले आ भने खुसीले आगी नि, उसले भनेपछि उसले यस्तो धोका दिएर पनि के थाहा थियो त? कति बजी आउँछु भनेको थियो,
म त आएको निकै भइसक्यो, म उता बाहिर बसेको थिएँ।
कति बेर बजे आउने भनेको थियो उसले?
अहिले कति बज्यो?
अहिले 4 बज्नु लाग्यो।
4 बज्यो।
मलाई त 11 बजे नै पठाउनु भएको,
ल भयो, छोडिदिनुहोस्। दाइलाई फोन गर्ने, दाइ यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, म के गरौँ?
अनि अहिले सम्पर्क हुँदैन, फोन सम्पर्क।
फोनै उठाउनुहुन्न, कतिचोटि गरिसक्नुभयो।
फोन उठाउनु भएन।
दाइको फोन नम्बर छ?
खोइ त्यहाँ छ होला, पहिलाको पुरानो नम्बर मात्रै छ।
दाइ कहाँ के काम गर्नुहुन्छ?
पछाडि यता यहाँ न्यु रोडमा सुन काम गर्नुहुन्छ दाइ।
सुनको?
हजुर
ल आजको लगन पनि सिद्धियो, आजको दिन।
हो, मुखको भरमा।
लु उहाँलाई न्याय दिउँ न त आमा अब।
त्यही त भन्दैछु, भोलि आउनु 10 बजे महिला सङ्घमा। यहाँ महिला सङ्घले गरिहाल्छ नि यहाँ, मैले गर्नु पर्दैन। महिला सङ्घ उहाँ पुर्याउनु मात्रै मैले पऱ्यो, ऊ चाहिँ गर्छ महिला सङ्घबाट, सबै गर्छ, डराउनै पर्दैन, महिला सङ्घले गर्छ सबै। कुनै ल मेरो यही पसला अब के हामी कहाँ जाने, डराउनु पर्दैन, नरु नरु, जाऊ खानासाना खाऊ, भोलि आउने। अब निम्दन लेखेर त्यो यहाँ पेस गरे, यस्तो यस्तो भयो तिम्रो भएको चाहिँ सबै कहानी गर्ने, यति बच्चा भएको यो यस्तो यस्तो जात पनि तिमीले नछपाऊ, सबै भन। पहिला जानी जानी यसले मलाई यस्तो गरेको हो, मैले जात छपाएको पनि छैन भन्ने।
आफ्ना आमा बाउले दाजुभाइले नगरेको काम माइती नेपाल भनेको तिमीहरूको जस्तो लागि माइतीको लागि नेपाल हो।
अँ हजुर हजुर,
माइती नेपाल भनेको तिमीहरू जस्तो रुवाबासी पाल्न भनेर माइती नेपाल जन्मेको हो। महिला सङ्घ भनेको तिमीहरू जस्तो
निम्तन लेख्ने, अनि उयो म अफिसमा पुर्याइदिन्छु त्यहाँ।
अनि गाउँ जाउँ भनेर उहाँलाई झोला पनि प्याक गर्न लगाएको रहेछ के।
अन्त
झोला चाहिँ कता यतै ल्याउनु भएको छ कि उता छ?
यतै छ, लिएर आएको,
ए झोला प्याक गर्नु भनेको थियो।
कस्तो मातेको रहेछ है त्यो
झोला पनि लिएर आएको छु मैले, यता पछाडि राखेको, मेरो मात्रै छ।
केटाको लुगा कि आफ्नो मात्रै,
उहाँको म आफै लिएर आउँछु, तिमी लुगा तिमीले अलिकति लुगाहरू लिएर आऊ भन्नुभयो, त्यही भएर मैले
कस्तो मातेको है। ऊ भाग्यो, कता भाग्यो? उनीहरू घरै घरै छ कि यता घर छ?
घर यहीँ बालकोटमा,
ए छ, डराउनु पर्छ, त्यहीँ जाने, कहाँ जाने,
बालकोटमा घर छ।
डराउनु पर्दैन। तर तिमीले निम्दनमा चाहिँ सबै पहिला के भएको सबै दिनुपर्छ क्या लेखेर, उसले भन्दै जानु, उनीहरूले लेख्दै गर्छ, लेख्छ। अनि ठ्याक्क त्यहाँ पेस गर्ने, अनि त्यो पेस गरेर उनीहरू सोध्छ सोध्छ यहाँ के भएको, कस्तो भएको, कसरी तिमी आफ्नो
यहाँ कति प्रोसेस अगाडि बढिसक्यो बिचरा, उसले त आफ्नो कर्तव्य पुरा गरेको हो नि होइन, देखेर
त्यो केटाले फकाएर हो त ऊ गरेर तिमीले लभ गरेर
फोटो छ कि छैन? फोटो
पीडा देखेर।
सबै छ,
छ, फोटो छ।
सबै
यहीँ छ फोटो पनि यहीँ छ, तिमीसँगै छ
ए डराउनै परेन नि।
मसँगै 3 वर्षसँगै बस्नु
त्यो फोटो, यहीँ छ, तिमीसँगै छ।
यहीँ मोबाइलमा।
ए म मोबाइलमा फोटो छ भने त्यो फोटो त सफा गरेन।
ए डराउनु जा भाइ पनि समात्छ त्यो फोटो।
यो 77 किलोमा जुनसुकै जहाँ खोजेर त्यो
जहाँ गए यहाँबाट पुलिसले फोन गर्छ, चौकी चौकीमा समात्छ त्यसले काम।
चौक चौकबाटै समाउँछ। त्यो फोटो चाहिँ राम्रोसँग ढुल्लो गरेर राख्नु, एउटा ढुल्लो गरेर त्यहाँ महिलासँग दिनु, के पनि हुँदैन।
हाम्रो यही छ नि अफिस, यत्रो संसारमा त्यत्रो अफिस छ।
ल उहाँ दिदीसँग भोलि भेटेर त्यो लुक फोका लगाएर लुगा लगाएर त्यो दिदीसँग भेटेर भोलि जानु।
भोलि आउनु 10 नबजी यहाँ अफिस खोल्दैन, 10 बजी आउने। तर सबै तिमीलाई राम्रो ठेगाना दिनुपर्छ नि, फेरि झुटो एउटै बोल्नु। म चाहिँ लगिदिन्छु त्यहाँ, मैले जिम्मा दिएपछि उनीहरूले गर्छन्, त्यहाँदेखि म धाउनु पनि पर्दैन, सबै उनीहरूले गर्छ। तिमीलाई त्यहाँ हामीले पुर्याइदिएपछि सबै सोध्छ, त्यसको घर कहाँ क्या हो कसो हो सबै सोध्छ। तिमीले त्यसलाई त्यसको घरमा पुर्याउने, भेट कहाँ बस्छ समातेर उनीहरूले ल्याउँछ, तिमी चाहिँ जानुपर्छ समय नरु है।
अघिसम्म त फोन लागिरहेको थियो, अहिले त फोन पनि लाग्दैन किशोर खतिवडाको।
उसको बिहे भएको छ?
छैन छैन।
निम्दन लेखेर पेस गर पेटमा हो, निम्दन लेखेर देऊ त, यो जान्दा निम्दन मजाले लेख्ने, फल्नको यस्तो यस्तो गरेर मुद्दा हालिदेऊ त त्यहाँ, त्यसलाई
अहिले पनि छ।
त्यो त लेखेर दिनु पर्छ, समातेर तुरन्तै ल्याउँछ।
तुरुन्तै समातेर ल्याउँछ। यसको नाम साम थाहा छ होइन?
सबै थाहा छ।
हो, निम्दन लेखेर देऊ ल। ल छिटो गाडीलाई भन्नु पनि त अब ऊ यहाँ छ, भोलि आउनु होइन, महिला सङ्घमा जाने त्यहाँ पहिला त्यहाँ यहाँ गर्ने, त्यहाँ उसले समाते, उसले बोलाउँछ यहाँ, त्यसले गर्दा भएन उनीहरूले नै पुलिस बोलाइदिन्छ। यहाँ छ, म लगिदिन्छु, देखाइदिन्छु अफिसमा, त्यहाँ हाम्रो पसल यहीँ छ। त्यसलाई तुरुन्त उनीहरूले ल्याउँछ। तिमी जाने त्यो कहाँ बस्छ ठेगान तिमीले देखाउनु पर्छ। महिला सङ्घको मान्छे छ हाम्रो, ऊ गर्छ, ऊ कारबाही हुन्छ। नरु हेर, रुनै पर्दैन त्यहाँ। भोलि अहिले पनि पेटमा बच्चा छ भने त्यसलाई त जरुरी कारबाही हुन्छ, त्यसले भिर्नै पर्छ। ल यो नानी के गर्ने के भने त्यसलाई त जेल जान्छ त्यो। ल शुभ अब नरु होइन, जानु भोलि, आज शनिबार त्यहाँ खोल्दैन, भोलि आउनु 10 बजी होइन, महिला सङ्घको अफिस यहाँ छ, उनीहरूले बोलाउँछ त्यसलाई, तिमीलाई लिएर जान्छ, त्यो कहाँ बस्छ बोलाएर ल्याउँछ। उसले तिनीहरूले भनेको महिला सङ्घले भनेको मानेन भने पुलिस नै लगेर जान्छ उनीहरूले।
त्यहाँ कुलेश्वरको एकजना घरमा भएर दुईवटा छोरी भइसकेको, अर्को ल्याएर कुरा मिलेर पनि बसिसकेको, फेरि पछि मुढा परेर 3 महिना भयो ठुन्न आएको।
अँ अँ हजुर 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 अँ थुन्छ त त्यसलाई, थुन्छ त्यसलाई, पिरै मान्नु पर्दैन नानी।
कान्छी र दुईजना थुनेर 3 महिना भइसक्यो।
म
अस्ति पुस महिना थुन्न लागेको।
नरुनु, चुप लाएर जानु, खानासाना खानु, भोलि निम्तन लेखेर त्यहाँ पेस गर्ने, यहाँ महिला सङ्घमा पेस गर्ने।
अब उनीहरू त झन् अब कान्छी पछि घरमा राखेर पनि छोरो यत्रो भएर छोरोको वर्तमान पनि गरिसकेको।
हजुर हजुर हजुर, पिर नमान ल, पिर मान्नै पर्दैन।
अहिले आएर उसले के के कुरामा जेठीको बिहा गर्ने कुरामा, जेठीको बिहा, हजुर
बच्चा भए यस्तो हो त नि त्यस्तो आमा।
जेठीको बिहा गर्ने कुरामा के भन्यो भने जेठीको दुईवटा छोरी छ, अब कान्छीको एउटा छोरा छ होइन।
हजुर हजुर अन्त हजुर
अनि के भयो भने के अरे जेठीको छोरीको चाहिँ बुढीको पछि छोरी बिहा गर्नु पऱ्यो भने के अरे मामा खलाइ नलिने भनेको।
हजुर
अनि ऊ चाहिँ कान्छी ल्याएर छुट्टै बसेको छ, जेठी छुट्टै बसेको छ।
हजुर
त्यही बिहा गर्ने कुरामा झगडा परेर अनि त्यो जेठीको पट्टिको ड्राइभरलाई तुरुन्तै मोटर राखेर पक्रेर ल्याएर त्यसलाई अहिले 3 महिना भइसक्यो थुनाएको।
अन्त अनि
अब घरमा ल्याएर पनि छोरो जन्मेर पनि उहाँ भइसकेको।
पहिला हामी कहीँ नजाने, हामी महिला सङ्घ छ यहाँ, महिला सङ्घले गर्छ जे गर्ने।
अनि त्यो महिलासँग जाने हो, आफ्नो पेटमा अब गर्भवती भइसकेर डराउनु परेन।
अँ अँ पर्दैन, केही डराउनु पर्दैन, नरु।
त्यसले जुनसुकै ठाउँमा गए पनि उसलाई पक्रेर ल्याएर कारबाही गर्छ, डराउनु पऱ्यो।
पुलिस होइन हजुर, पुलिस त उनीहरूले ल्याउँछ, पुलिस महिला सङ्घले ल्याउँछ पुलिस।
उनीहरूले परेन। अब
उनीहरूले ल्याउनै पर्छ, उनीहरूले ल्याउँछ। पहिला उनीहरूले ल्याउँछ बोलाएर, तैँले यो सुधार्छ सुधार्दैन, तँ विवाह गर्दै गर्दैन भन्छन् होइन।
अहिले त 3 महिना 6 महिना 3 वर्ष, 3 वर्षमा केटी राखिदिन्छ।
अँ मानेन भने अनि पुलिस उनीहरूले ल्याउँछ, कारबाही उनीहरूले गरिदिन्छ, हामी नानीले गर्नु पर्दैन।
उनीहरूलाई सबै महिलासँग उनीहरूले तानेर ल्याउँछन्, कुनै पनि डराउनु परेन।
हजुर, त्यसले बिहा त गरेको छैन अर्को छैन, हो त पहिलाको जेठी त भयो नि, हो त कान्छी भए त एउटा अलिकति अप्ठ्यारै पर्छ हामीलाई।
कान्छी भएको त उहाँ जेठी भइकन किन ल्यायो भने उहाँ ठुलो पऱ्यो।
हजुर, त्यो पनि बोल्ने मान्छे छैन भने साउ कान्छीलाई त अलि अप्ठ्यारै पर्छ, उमेरै 60 छ, जेठी हुँदा हुँदै त्यो विश्वकर्माले
यो त झन् एक अब बिहा नआउँदैन।
को के अरे हिमालनी केटीलाई मेरो बिहे गरेको छैन भने ल्याएर जेठीपट्टि त्यत्रो बच्चा रहेछ, छोरा छोरी अहिले आर्मीमा जाहेर खाएर छ, ल्याएर लगेर त्यसलाई मेरो बिहे गरेर लगेर एउटा छोरा पनि छ, च्याट्टै छोड्यो। यहाँ जागिर खान्जेल उसले मुद्दा खेल्दा खेल्दा महिनाको 1000 रुपियाँ तलब दिन्थ्यो, त्यो तलब पनि पाएन। चाइनिज सानो गएर ल्याएको पैसा पनि कान्छीले एउटै दिएन। सासू ससुराले त हिल घरमा आउँछ खा भन्यो, तर त्यो गइन। तर कान्छीलाई त जेठीपट्टि भए अलिकति अप्ठ्यारै पर्छ पर्नु चाहिँ। यो नानीको त रहेनछ नि त, उही भयो नि त जेठी त, जेठी त उही नै भयो। नरु नरु जाऊ खानासाना खाऊ, भोलि आऊ।
आफ्नो ठेकान, त्यो बुढाको ठेकान, ठाउँ, नम्बर सबै दिनुपर्छ।
हजुर सबै यति वर्ष भयो, यति भयो, यस्तो गर्यो, यसले यस्तो औषधि खुवाएर बच्चा पनि उ गर्यो भन्ने।
केही पनि पिर मान्नु पर्दैन। यसै महिला सङ्घले गरिदिन्छ।
अनि त त्यसलाई त जरुरी तिमीलाई अरू पुलिस चौकीलाई उनीहरूले ल्याउँछ पुलिस चौकी। पहिला चाहिँ उनीहरूले गरेर गएर तिमीलाई देखाउ कहाँ छ भन्छ।
भएको छ नि, उहाँहरूले विवाह गर्छौँ किन भन्नु सक्नु भएन होइन? अब हामी विवाह गरेर बस्छौँ त भन्न सक्नु पऱ्यो नि त, यदि विवाद आएपछि त्यो किन आँट गर्नु भएको छैन होइन? त्यो आँट नगर्नुले नै म प्लस छु क्या होइन?
पर्यो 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 भने अझै पनि तपाईँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न तयार हुनुहुन्छ?
मैले हो एकदमै हो होइन। अब त प्रभु, अब त होइन, यस्तो केसमा मैले पटक पटक भनिसकेँ, मेरो आफ्नै मुद्दा छ, आफ्नै अभियान छ होइन। मैले अभियानका साथीहरूलाई पनि जवाफ दिनुपर्ने कारणले मात्र म आज तपाईँहरूलाई मैले बोलाएको हो होइन। किनभने थाहा छ नि त, आजसम्म 2 रुपियाँ कसैसँग नलिएर अभियान समेत नचलाएको मान्छेले कोही एउटा व्यक्ति होइन जो आफै पीडित छ होइन, जो केही नै छैन क्या जोसँग, तपाईँ हेर्नुहोस् न अहिले किशोर खतिवडालाई हेर्नुहोस् अनि लक्ष्मी गदालाई हेर्नुहोस् कुन अवस्थामा छन् होइन। त्यो व्यक्तिसँग 10 लाखको डिमान्ड गर्यो अरे, अनि कहाँ अनि त्यो मान्छेले 10 लाख दिन सक्छ भनेर पत्याउने पनि तपाईँको कस्तो के होइन? त्यो होइन
होइन, सङ्कटमा परिसकेपछि मान्छेले जहाँबाट जसरी पनि खोजेर ल्याएर समाधान गर्छ नि त।
होइन, सङ्कट चाहिँ किन त? सङ्कट उनीहरूलाई मिलाउन मैले 10 लाख डिमान्ड गरेँ कि छुट्याउनलाई डिमान्ड गरेँ कि होइन? के को लागि गरेँ त नि डिमान्ड होइन?
अर्को गम्भीर प्रश्न भनेको यदि यही कारणले गर्दा दुई मध्ये एकले सुसाइड गरेर ज्यान गुमाएको भए त्यो जिम्मा महिला अधिकार कर्मीले लिने कि नलिने भनेर भन्नुभएको थियो मैले।
आखिर त उहाँहरू मिलिरहनु भएको छ। त्यो जिम्मा हो, त्यो जिम्मा म लिन सक्दिनँ हो, नेभर। कसरी लिने? मैले कसरी लिने? मैले प्रहरी लगिदिएको छु होइन, नेपालमा कानुन छैन, मैले प्रहरी काममा लगिदिएको छु भने मैले जिम्मा कसरी लिने?
छ।
प्रहरीले लिन नसकेको जिम्मा म लिन सक्छु? त्यो पनि यस्ता मान्छेको लागि नेभर। म जिम्मा लिन सक्दिनँ प्रभु यिनीहरूको होइन। एकैछिनमा मिलेको जस्तो गर्ने, एकैछिनमा छुट्टिएको जस्तो गर्ने, प्लान गर्ने, मिडियालाई फसाउने, अधिकारकर्मी फसाउने, 3 जना अधिकारकर्मी भन्नुभएको छ, को थाहा छैन, मेरो त नाम लिनु भएको छैन, सायद उहाँलाई फस्छु जस्तो लागेर होला होइन। अब यो किनभने प्रमाण चाहिन्छ नि त, त्यो भएर नाम नलिनु भयो होला होइन। अब त्यो लिइदिएको भए मलाई सजिलो हुन्थ्यो होइन, र नाम लिनु भएको छैन। तर पनि सुरुवाती चरणदेखि म हो
आजको यो तपाईँको र मेरो कन्भर्सेसनको बिचमा तपाईँले सबै सत्य कुरा भन्नुभएको छ, ढाँट्नु भएको छैन नि?
एकदमै सत्य, केही पनि ढाँटेको छैन। किन ढाँट्नु भने कसको लागि ढाँट्नु?
हामीले यो तपाईँले व्यक्त गर्नुभएको कुरा जस्ताको जस्तै प्रसारण गरिदिँदा हुन्छ?
एकदम जस्ताको तस्तै प्रसारण गर्नुहोस्, नकाट्नुहोस्, एक्सन कट केही पनि नगर्नुहोस्। जुन योभन्दा अगाडि अगाडि भएको छन् होइन उनीहरू आएको ठाउँबाट होइन भने मैले जुन मिडियाबाट अहिले उहाँहरू आइरहनु भएको छ, उहाँलाई मैले चौकीभित्र गएर उहाँहरूले भिडियो खिच्नु भएको थियो, प्रहरी चौकीभित्र गएर कृपया यो नखिच्नुहोस् भन्नुभएको छ, प्रहरीले पनि भन्नुभएको छ, त्यो भिडियो सार्वजनिक गरिएको छ।
ए
त्यो कति कानुनी चाहिँ ऊ हो होइन, त्यो गर्न पाइन्छ कि पाइँदैन त्यो प्रहरीले जवाफ देला। प्रहरी चौकीभित्र गएर कसैको भिडियो लिएको छ त्यहाँ जबरजस्ती, त्यो पाइन्छ कि पाइँदैन होइन। त्यस पछाडि मैले के भनेको छु भने आखिर सायद त्यही प्रतिशोध होला। र फेरि अर्को कुरा मैले तपाईँलाई भन्न छुटाएको, तपाईँले प्रश्न पनि गर्नु भएन, जुन मिडियाबाट अहिले चाहिँ म विरुद्धमा होइन जुन उहाँलाई चाहिँ उ गरिरहेको छ होइन, म त हुन त म मिडियालाई दोष त दिँदै दिन्न।
हजुर।
हेर्नु, मिडियामा कोही रुँदै आउँछ, आवाज लिएर आउँछ, यस्तो भयो भन्छ भने त्यो आफ्नो मिडियाको धर्म हो होइन। तर उहाँहरू जसरी चाहिँ प्रस्तुत भइरहनु भएको छ, मैले आजभन्दा 6 महिना अगाडि शङ्कर बाराकोटी भन्ने चाहिँ व्यक्ति हुनुहुन्छ, विद्युत प्राधिकरणसँग आबद्ध हुनुहुन्छ, त्यो व्यक्तिले एकजना नानी 11 वर्षको नानीलाई बलात्कार गर्यो भनेर एउटा केस पर्यो गौशाला चौकीमा। अनि त्यस पछाडि ती नानी अन्तत 1-2 महिनापछि हामीकोमा आइपुगे। म कहाँ आइपुगेपछि अनि मैले के हो त भनेर प्रहरी चौकीमा गएँ। प्रहरी चौकीमा पुग्दै गर्दा त्यहाँको प्रहरीले के गर्नुभयो भने एकजना युट्युबर हुनुहुन्छ, त्यो युट्युबरले सुरुदेखि यो फलोअप गर्नुभएको छ, अनि सुरुदेखि चाहिँ यो चाहिँ खिच्नु भएको छ, भिडियो खिच्नु भएको छ। यो भिडियो उहाँसँग छ, सायद उहाँको मिडियाबाट अपलोड पनि भयो होला, त्यहाँ हेर्नु, त्यहाँ सबैले तपाईँले थाहा पाउनुहुन्छ। उनको चाहिँ सबै मेडिकल रिपोर्ट आइसकेपछि यो कुराहरू आएको हो भनेर उहाँले भन्नुभयो होइन। अनि भनिसकेपछि मैले फोन गरेँ, त्यो मिडियाको साथीलाई मैले फोन गरेँ। फोन गर्दाखेरि सर म फेरि त्यो फेरि मैले के भन्छ वकिल कार्यालयबाट फोन गरेँ, अनि यो के हो त सर होइन, तपाईँले एउटा पीडितको बयान लिएर, पीडितको इन्टरभ्यू लिएर होइन, पीडितको चाहिँ केस नै स्टडी गरेर मिडिया के अरे उसमा किन अपलोड गर्नु भएन, किन हाल्नुभयो, भिडियो किन हटाउनु भयो भनेर मैले प्रश्न गर्दा म बाहिर छु होइन, मैले यो विषयमा मलाई खासै जानकारी छैन, के भन्नुभयो, उहाँले चाहिँ फोन काटिदिनु भयो, म अहिले तपाईँसँग कुरा गर्न सक्दिनँ भन्नुभयो। सायद उहाँलाई त्यो प्रतिशोध थियो कि के थियो मलाई थाहा छैन हेर्नु होइन। अनि त्यस पछाडि यो अनि जो लक्ष्मी गदाल थियो नि, त्यो लक्ष्मी गदाल मैले सुरुमा पनि भनेको छु, त्यही ठाउँमा गएर इन्टरभ्यू लिएकी थिइन् के दिएकी थिइन्। अनि सायद उहाँले पठाउनु भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ कि अहिले चाहिँ सबै यो गर्यो त्यो गर्यो यो गर्यो भनेर ब्लेम माथि ब्लेम हो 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 प्रतिशोधको खेल नै हो कि, किनभने तथ्य प्रमाण नभइकन बोल्न मिल्दैन हेर्नु होइन।
ए ए भनेपछि प्रतिशोधको खेलमा सृजना वाग्ले परेको महसुस भएको छ।
मसँग प्रमाण भइदिएको भए अनि जुन भिडियो डिलिट गर्यो भन्ने कुरा छ नि, जुन भिडियो डिलिट गरेको कुरा त मसँग प्रमाण छ फेरि होइन, डिलिट गरेको कुरा चाहिँ जुन ऊ डिलिट गर्नुभएको छ त्यो प्रमाण चाहिँ मसँग छ, एभिडेन्स मसँग छ होइन।
हजुर। ए ए ए ए
त्यस कारण पनि त्यो भएको कारणले गर्दा सृजना वाग्लेसँग प्रतिशोध लिएको हो कि। अनि कस्तो हुन्छ भने मैले चाहिँ अब महसुस चाहिँ के गरेको छु भने यति कुरा भन्दै गर्दा मैले दर्शकलाई बुझाउनु पर्ने थियो बुझाएँ होइन, जतिजना मेरो अभियानसँग जोडिएका साथी हुनुहुन्थ्यो मैले उहाँलाई पनि बुझाएँ होइन, म क्लिन छु होइन।
अँ अँ
10 लाखका कुरा कहाँबाट आए होइन, यो जुन जति कुरा भनिरहनु भएको छ नि कुटपिट गर्यो रे होइन, कुटपिट मैले कुटपिट गर्यो भनेर चाहिँ कसैलाई न्याय दिलाउनु मिल्छ होइन?
हजुर। अँ
ऊ आफै कानुनी आधार उसको पेटमा भएको बच्चाले उसलाई प्रमाणित गर्छ होइन, ऊ दुईजना 3 वर्ष रिलेसन बसेको कुराले उसलाई प्रमाणित गर्छ भने कुटपिट गर्यो भनेर त्यो थप पोइन्ट हाल्न मलाई किन जरुरी? अनि जातीयताको कुरा उठायो भनेर अरूको मान्छेहरू जोडिया छ होइन। अनि एउटा व्यक्ति जो आफैले आफ्नो चाहिँ खुट्टामा उभिएर आफ्नो निर्णय आफ्नो लागि के सही गलत भनेर छुट्याउन सक्दैन होइन, आज यता ढल्को छेपाराले ऊ के फेरे जस्तो फेर्छ भने त्यस्तो मान्छे कुरा चाहिँ पत्याएर
आज सोसल मिडियामा सृजना वाग्लेलाई दलित अधिकार कर्मी महिला भनेर प्रचार गरिया छ, तपाईँ गर्व गर्नुहुन्छ कि त्यसमा तपाईँलाई?
यस्तो होइन होइन, एक त दलित भनेर चाहिँ म दलित होइन यो भन्ने नै जुन कुरा गलत छ होइन, यो नै यसकै विरुद्ध म समावेशीता जुन भन्ने छ नि दलितको नाममा समावेशी भन्ने कुरा नै म भण्डाफोर गर्ने मान्छे हो होइन।
त्यस्तो प्रचार गर्नेका विरुद्ध साइबर क्राइममा उजुरी लिएर जानुहुन्छ?
त्यो त मजाले लाग्छ। कृपया जो जोले मेरा विरुद्धमा होइन हो ठिक छ चित्त बुझेन तपाईँ कन्फ्युज हुनुभयो, मिडियाका साथीहरूलाई पनि भन्छु म यहीँ छु, म यहीँ हुन्छु, मसँग सम्पर्क गरेर आउनुहोस्, के कुरा हो म चाहिँ प्रश्न पारिदिन्छु, सबै कुरा भन्छु, मेरो धर्म हो त्यो। किनभने म आज चाहिँ यो केस आएर म सेलाएर बस्ने, चुप लागेर बस्ने, मलाई यो ब्लेम लाग्यो भनेर म रुँदै हिँड्ने होइन भन्ने त होइन नि त। मेरो त लामो यात्रा छ होइन, कत्रो यात्रा तय गर्नु छ मैले भने यस्ता झिना मसिना कुरामा विवादित भएर बस्ने मेरो कुनै पनि इन्टेन्सन छैन होइन, कसैलाई फसाउने इन्टेन्सन पनि होइन मेरो होइन।
हजुर हजुर।
न आजसम्म सृजना वाग्लेले कसैलाई फसायो, कसैको घरबार बिगारिदियो होइन, कसैलाई यो गर्यो भनेका क्लेम छन् भने पनि आउनुहोस्, म यहीँ छु, म खुल्ला किताब हो।
सृजनाजी, तपाईँले जुन भूमिका निर्वाह गर्नुभएको थियो त्यो भूमिकाबाट उत्पन्न भएका तपाईँमाथि नै तेर्सिएका केही विवादित प्रश्नहरूको जवाफ लिने प्रयास गर्यौँ।
हो तेर्सी
महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण भनाइराख्नु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदमै मैले भने जस्तो सुरुमा उहाँले अधिकारकर्मी भन्नुभयो होइन, त्यही भएर सुरुदेखिका भिडियोहरू हेर्नुहोस् एकचोटि होइन, फेरि हेर्नुहोस्, तपाईँले चाहिँ जसले मलाई प्रश्न उठाउँदै हुनुहुन्छ फेरि हेर्नुहोस्, अधिकारकर्मीलाई सँगै राखेर लिनु पर्यो भन्नुभएको छ, आउनुहोस् न म त रेडी छु होइन, सँगै राखेर लिनु पर्यो, उसलाई ल्याउनु पर्यो पनि भन्नुभएको छ होइन। अधिकारकर्मी भनेर जुन भनिएको छ त्यो मै हो होइन, उहाँले नाम लिन चाहिँ चाहनु भएन, सकेको भए त नाम लिन सक्नु पर्थ्यो नि त, अधिकारकर्मी भनेर यहाँ मिलाउने त मै हो होइन, त्यो लिन सक्नुहुन्छ सक्नु भएन, अरू दुईजना को हुनुहुन्थ्यो त्यो पनि भन्नुहोस् होइन। अनि जो जो साथी मेरो अभियानसँग, मलाई अरूलाई त जवाफ दिन म जरुरी ठान्दिनँ, जो मेरै अभियानमा रहेर मसँगै चाहिँ जोडिएका साथीहरूले चाहिँ प्रश्न गर्नुभएको छ कि अभियसली कसैले ब्लेम लगायो भने त जवाफ त दिनुपर्छ मैले, त्यस कारण पनि मैले आज तपाईँहरूलाई बोलाएर यसरी मैले जवाफ दिने एउटा जुन जमर्को गरेको छु त्यसको लागि सबै मिडियालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र
एउटा प्रश्न छुटेछ यहाँ एउटा, जुन तपाईँलाई तातो पानीमा चोपल्छु, ढाड भाँच्छु भन्ने अभिव्यक्ति आइसकेपछि अब तपाईँ शान्ति सुरक्षाको उजुरी लिएर सिडिओ कार्यालय जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ, के हो?
होइन त्यो यस्तो मैले तपाईँलाई अफ क्यामेरा पनि अस्ति पनि भनेको थिएँ मैले होइन, जसले मेरो बारेमा मेरो लागि होइन छ नि त, म त ठ्याक्कै कानुनलाई टेकेर हिँड्दै गर्दा पनि मेरो फोटो राखेर मेरो लागि अनावश्यक के प्रमाण लिएर आउनुहोस् होइन, प्रमाण लिएर आउनुभयो र म चाहिँ आरोपित ठहरिएँ भने म झुन्डेर मर्न तयार छु, म रेडी, मैले भनेको छु अहिले पनि होइन, म झुन्डेर मर्न तयार छु तपाईँहरूको मिडियाको अगाडि होइन। होइन भने अनावश्यक बुझ्दै नबुझी विषयवस्तु एकातिर छ, एकातर्फ कसैलाई आरोप लगाउँदैन के पाउनुहुन्छ के होइन। जस्तो मलाई सृजना वाग्लेको बारेमा दुई शब्द लेखेर तपाईँले पाउनु के भयो, एकछिन मलाई ब्लेम लाउनु भयो होला होइन, तपाईँको होइन तपाईँले पाउनु चाहिँ के भयो त? तर बुझ्नु, कमसेकम बुझ्नुहोस्, मलाई दलित महिला अधिकार कर्मी हो होइन, लेख्नु सत्य तथ्य लेखेर बस्नु, लेख्न पाउनुहुन्छ, स्वतन्त्रता छ नि त होइन, त्यो स्वतन्त्रता छ अहिले
सत्य तथ्य बुझेर मात्रै स्ट्याटसहरू लेख्नु पर्यो सोसल मिडियामा, होइन? किशोर खतिवडाको ओपन च्यालेन्जबाट सृजना वाग्लेलाई अलिकति पनि डर लागेको छैन।
होइन। के अलिकति पनि डर लागेको छैन, किनभने म अलरेडी प्रहरी प्रशासन कहाँ गएर उनीहरू दुईजनालाई मिलाउने पहल गर्ने मै हो होइन।
हस् हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि समय दिनु धेरै धेरै धन्यवाद।
भन्दै गर्दा तसर्थ जति पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु भने म यो केसमा कुनै पनि हालतमा चुकेको छैन। मैले मेरो धर्म निभाउँदै गर्दा जुन फलमा धेरै चाहिँ फल लागेको छ नि, झटारो हान्दा सबैभन्दा पहिला त्यही फल झर्छ क्या होइन, त्यो नै भएको हो। म क्लिन छु होइन, त्यस कारण पनि तपाईँहरूलाई अझै चित्त बुझेको छैन भने आउनुहोस्, म यहीँ छु। मिडियाको साथीहरूलाई पनि भन्न चाहन्छु, मसँग चाहिँ सवाल जवाफ गर्नुहोस् होइन। तथ्य प्रमाणको आधारमा कोही आउँछ र मलाई चाहिँ यो अन्याय भयो भन्छ भने म कानुन अनुसार सजाय भोग्न तयार छु।
अब दिदी तपाईँको पालो। यो हो है, यो हो, यो किशोरजी हो, यहाँ भुइँमा त्यो हो, त्यही हो। यो अस्ति होलीभन्दा अघिल्लो दिनको फोटो हो। यो चाहिँ उहाँको र मेरो फोटो है।
म फोटो
उहाँको लुगा हो, एल हाउस फिल्म गर्दाखेरि लगाउनु भएको लुगा हो होइन।
लगाएको लुगा।
यो हेटौँडा सिर्जना मुभी गर्दाखेरि लाउनु भएको थियो। बाँकी यो होलीमा झगडा भएर छोड्नु भएको हो होइन, यो पनि उहाँकै हो। अनि यो यहाँ हेर्नु ल, यो उहाँको टी सर्ट हो। अनि यो पनि हो उहाँकै, यो पनि उहाँकै हो, अनि यो पनि उहाँकै हो लुगा, अनि यो पनि उहाँकै हो। यति चाहिँ मसँग छ प्रमाण। बाँकी अरू चाहिँ अब यस्तै अब उहाँले लानुभयो। अरू दुई तिन जेब्रा लुगा थियो होइन, सबै मैले नै किनिदिएको थिएँ, जुत्तादेखि लिएर लुगा सबै कुरा मैले नै किनिदिन्थेँ, सबै त्यो चाहिँ लानुभयो घरतिर। बाँकी यति छ। अनि मसँग यिनीहरू यी प्रमाणहरू छन्, मेडिकल अब जस्तो यो कथाहरू सबै यहाँ छ। यति चाहिँ।
म्याम, हामीलाई
हजुर होइन, मलाई चाहिँ हुन्छ नि बाघले जस्तो चिथोल्नुहुन्थ्यो क्या उहाँले, त्यही पनि म सहन्थेँ, आफ्नै बुढो हो कि। यो चाहिँ यो पिटेको डामहरू हो, यो पनि पिटेकै डाम हो, दराज यही हो, यो कोठा यही हो, उहाँले यो सबै पिटेको हो।
पिटेको डामहरू सबै।
यो किशोरजी हो है, हेर्नु होला।
भएको यस्तो चाहिँ किन?
खोइ त्यो त उहाँको ढाडमा अलरेडी के के दागहरू थियो होइन, अनि अब यो सामान चाहिँ उहाँले नै लानुभएको छ होइन। अब अरू अरू फोटो छ यहाँ मसँग, अरू पनि कपी देखाइदिन्छु ल फेरि। यो चाहिँ एल हाउस फिल्मको कथा हो, हेर्नु होला है। यो किशोरजीको एल हाउस फिल्म यो कथा छ यहाँनिर। अब यो पनि हो, यो पनि हो, अनि यो पनि हो। तिनटै स्टोरी चाहिँ मसँग छ, उहाँको नामै छ, सबै कुरा छ। मसँग एउटा विवाह गरेको दर्ता मात्रै छैन, बाँकी अरू मसँग सबै कुरा छ। उहाँका लुगाहरू छन् होइन, त्यो पनि म देखाउँछु।
त्यसपछि
क्यामेरामा आउन अप्ठ्यारो लाग्छ भने।
है क्यामेरामा आउन अप्ठ्यारो हुने।
क्यामेरावाला भने मास्क लाउनु है।
म चाहिँ लाउँदिनँ,
त्यति तपाईँले
केही हुँदैन। तपाईँ
म त लाउँदिनँ।
तपाईँले पीडितले लाउने नि होइन।
हामीले नै भन्यो नि, हामीलाई गरौँ नि फेरि पछि के गर्नु, यही केही टोक लागेन नि, सादा लिने सर्दिनु।
तपाईँको अब दर्ता नम्बर दिनुभयो होइन, यो उयो लगाउनुहोस्।
हजुर के गर्नु?
त्यति भन्दैन
दर्ता नम्बर तपाईँको निवेदन भयो होइन, दर्ता नम्बर यो हो।
हजुर हजुर
हुन्छ, अब त्यो तपाईँको अब केही सरले के भन्नु भने अब यो छानबिन अनुसन्धान समिति छ, त्यसलाई त्यहाँ राखिदिन्छु, त्यसपछि के गर्ने प्रोसिजर अगाडि बढाइदिनु
ए हुन्छ
है।
हुन्छ
अब हामीलाई त यो अख्तियार थिएन, उहाँले अब अरू
हजुर।
एउटा फोटो खिच्ने भए खिच्नु आफ्नो मोबाइलबाट।
चिनाउने भनेपछि होइन
होइन मेरो उहाँ तपाईँ यहीँबाट खिचिदिनु न, यो दर्ता नम्बर खिच्नु नि।
यो दर्ता नम्बर खिचौँ।
यसै गरी गर्नु यो दर्ता किताब भनेर यसै
यहीँनिर
दर्ता नम्बर 2002
गरिदिनु।
दर्ता नम्बर 02 हो।
रहेछ है दर्ता नम्बर चाहिँ। त्यो त सम्झिहाल्नुहुन्छ नि।
हुँदैन, मेरो त क्यामेरै फुटाइदिएको छ।
दिदी, हजुरको शुभ नाम?
मेरो लक्ष्मी गदाल हो।
हजुरको समस्या के?
मेरो समस्या चाहिँ विगत 2-3 वर्ष अगाडि होइन, अब एकजना किशोर खतिवडा हुनुहुन्थ्यो। अब उहाँसँग चाहिँ हाम्रो एउटा राम्रो सम्बन्ध थियो होइन, हामी बिहा गरेर बसेका थियौँ।
को हुन् किशोर खतिवडा?
किशोर खतिवडा एउटा नेपाली चलचित्र जगतका एक सुपरस्टार हुनु उहाँ है, उहाँ एक सुपरस्टार हुनुहुन्छ होइन। अब उहाँसँग चाहिँ हाम्रो सम्बन्ध थियो होइन, हामी एउटा श्रीमान श्रीमती भएर बसेको चाहिँ लगभग 3 वर्ष भयो होइन। अहिले बाँकी बिचमा यो झगडा यताउति दुनियाँ के के भयो होइन, त्यसकारण उहाँले चाहिँ मलाई अब राति कहिले 10 बजी राति म आएँ भन्ने अथवा मान्छे पठाएँ भन्ने, मलाई यहाँ ढोकामा दुनियाँ होइन मान्छेले ढोका खोल भन्ने होइन, यस्ता यस्ता समस्याहरू आइरहेछन् होइन। त्यसकारण म चाहिँ के गर्ने भन्नेतिर छु।
यो सम्बन्ध पहिला राम्रो थियो?
एकदमै राम्रो थियो। यहीँ यही रुम यही हो होइन। यो चाहिँ पछाडि आएको रुम हो है, हामी पछाडि सरेको। बाँकी पहिला यहाँ माथि पुरानो बानेश्वरमा थियो एउटा रुम, अनि त्यहाँ बस्दा पनि राम्रै थियो सम्बन्ध। त्यो रुमबाट पनि सरेर उता मैतीदेवी गयौँ, त्यहाँबाट पनि 2-4 महिना त्यहाँ बस्यौँ। अनि बसेपछि यहाँ लास्टमा हो, यहीँ बस्यौँ होला 2 वर्ष जति, बाँकी उता उता गर्दा 3 वर्ष भएको थियो।
यो सम्बन्धको मनमुटाव, सम्बन्धमा मनमुटाव चाहिँ कहाँबाट सुरु भयो?
सरी, यस्तो भयो, अब अस्ति होलीभन्दा अगाडि मेरो दिदी गाउँबाट आउनुभएको थियो होइन, अनि दिदी चाहिँ यहीँ हुनुहुन्थ्यो। दिदी बहिनी हामी जो सल्लाह गरेर यत्तिकै अब होली चाडबाड थियो होइन, राम्रोसँग बसिरहेको थियौँ। उहाँले चाहिँ राति 12 बजी राति फोन गरेर होइन म्यासेज गर्नुभयो। अनि के भन्नुभयो भने मलाई लिन आऊ भन्नुभयो है। अब मेरो बुढो हो होइन, मैले त लिन गएँ। अनि उहाँ आउनुभयो, आएपछि यहाँ दिदीले भन्नुभयो भाइ किन यति राति आउनुभयो, उहाँले भाइ किन यति राति आउनुभयो भन्नुभयो दिदीले। अनि के भयो भने दिदीले त्यसरी भन्दाखेरि यो कोठा मेरो हो होइन, उहाँले भन्नुभएको है, यो कोठा मेरो हो, अरे दिदी तपाईँ किन बोल्नुहुन्छ यहाँ हुँ त्यसरी भन्नुभयो किशोरजीले होइन। भनेपछि अनि दिदीले अब उनीहरू दुईजनाको के के झगडा पऱ्यो होइन, के के मनमुटाव भयो त्यति बेला नि। अनि त्यस पछाडि किशोरजीले पुलिस बोलाउनु भयो होइन, यहाँ तिनकुनेमा हाम्रो सबै कुरा ऊ छ, प्रमाण छ, सबै कुरा छ होइन। अनि पुलिस बोलाएपछि पुलिसले के भन्नुभयो भने घरको कुरा हो होइन, यसरी बाहिर कुरा ल्याउनु राम्रो भएन, यो यस्तो हुँदैन भनेर भन्दाखेरि होइन मेरो रुम हो, कि त म बस्नु पऱ्यो कि त दिदी निस्किनु पऱ्यो भन्नुभयो है। मेरो दिदी बिचरा गाउँबाट आउनुभएको थियो, रुँदै रुँदै उहाँ जानुभयो होइन। भोलिपल्ट उहाँ घर जानुभयो। त्यो अघिल्लो दिन त अब हामीलाई उहाँ तिनकुने लगेको हो होइन। लगेपछि उहाँनिर रातभरि बस्यो। अनि भोलि होलीको दिन थियो, त्यो दिन पनि 3-4 बजीसम्म त्यहीँ थियौँ हामी। त्यहाँदेखि हामी रुममा आयौँ, रुममा आएपछि खानासाना बनाएर खायौँ। रुम यही हो होइन, अब किशोर बस्ने यहीँ हो। अब अनि त्यहाँदेखि यहाँदेखि जानुभयो ऊ होइन, शङ्खमूल जानुभयो। उहाँले चाहिँ राजन महर्जनका जान्छु, उहाँलाई भेट्ने काम छ भन्नुभयो। अनि यहाँबाट निस्किनु भएको थियो। बाँकी मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि बेलुका राति कति 6-7 बजीतिर फोन गर्नुभएको थियो। अनि म आउँछु, तिमी यसरी खानासाना खाँदै गर है भन्नुभयो उहाँले। अझ उहाँले मलाई रक्सी किनेर राखिदेऊ है भन्नुहुँदै थियो, मसँग पैसा छैन भने होइन। अनि त्यत्तिकै अब उहाँ रक्सी खानुभयो अरे। त्यस पछाडि अब त्यहाँदेखि कता जानुभयो त्यो मलाई थाहा भएन। तर उहाँले मलाई आउँछु भने चाहिँ मैले राति 11 बजीतिर फोन गरेँ। गरेपछि मलाई चाहिँ कसैले गाली गलौज गर्यो होइन, दुनियाँ मार्छु काट्छु भनेर उहाँको नम्बरबाट चाहिँ मलाई एकजना केटी मान्छेले गाली गर्यो।
त्यो किन आयो, कसरी आयो र के कारणले आयो तपाईँ?
यस्तो मैले फोन गरेँ उहाँ किन आउनु भएन भनेर है। मैले फोन गरेँ, गरेपछि एक्कासी छोरी मान्छेले फोन उठाए। उहाँले जति गाली बेइज्जत गरे पनि मैले उहाँलाई तपाईँ हजुर भनेरै सम्मान गरेरै बोलेँ। बोल्दाखेरि अझ मलाई यो त्यो भनेर धेरै कुरा जोड्नुभयो त्यो दिदीले पनि होइन। अनि किशोरजी मसँग बोल्नु भएन त्यो दिन। किशोरसँग सम्बन्ध छ होइन, तपाईँ को हो भनेर मैले यसरी सोद्धाखेरि किशोर मेरो फलानु यो हो त्यो हो भन्ने, बिहा गरिसकेँ त्यो हो यताउति भन्नुहुन्थ्यो। बिहे म उसको बुढी हो भने मैले होइन। अनि भन्दाखेरि मेरो बुढीलाई छोड, ए मेरो बुढालाई छोड, म तँलाई 10 लाख रुपियाँ पैसा दिन्छु भने त्यो केटीले होइन।
तपाईँलाई
त्यो केटी चाहिँ अनु छेत्री है, फेरि हजुरहरूले पनि सायद चिन्नुहुन्छ होला होइन।
के चलचित्र क्षेत्रकै हो?
त्यो मलाई थाहा भएन है। अनु छेत्री भन्ने केटीले चाहिँ मलाई त्यसरी गाली गरी होइन। अनि त्यसले त्यसरी पनि भने मेरो बुढालाई छोड, म 10 लाख रुपियाँ पैसा दिन्छु भन्यो भने किन आजभन्दा तपाईँहरूको अगाडि केही सम्बन्ध रिलेसन थियो र बिहा गरेको हो र भनेर सोद्धाखेरि सुरुमा हो भने पछाडि होइन भने होइन। अनि अहिले पनि मलाई म्यासेजहरू गर्ने, अब किशोरजीले चाहिँ मलाई म्यासेज गर्ने, अब राति गेटमा कोही मान्छे आएर मलाई ढोका खोल भन्छ, कोही के भनिरहेको हुन्छ। अनि मलाई आजसम्म होइन किशोर मसँग सँगै थियो, अब कुनै मान्छेले पनि मलाई यो फिल्म इन्डस्ट्रीमा कसैले पनि यसरी म तपाईँलाई हिरोइन बनाउँछु, यो बनाउँछु भनेर मलाई यसरी बारम्बार फोन आएको थिएन कि। तर जब किशोरजी यहाँबाट मबाट मनमुटाव भएर जानुभयो नि, त्यसकारण मलाई धेरै मान्छेले चाहिँ नि तिमीलाई म हिरोइन बनाउँछु, तिमीलाई म भेट्छु, तिमीलाई यो गर्छु त्यो गर्छु, त्यो चाहिँ कुन हिसाबले उहाँले मान्छे लगाउनु भएको छ है? यो अब लाउनु भयो भएन, तर किन यसरी फोन आउँछ मलाई, त्यो पनि अलिकति मलाई गुनासो छ है।
झगडाको कारण गाउँबाट आउनुभएको दिदी नै हो कि अरू नै थियो? यति एउटा
अरू केही पनि केही पनि थिएन है। दिदी आउनुभएको थियो, दिदीले भन्नुभयो भाइ तपाईँ यति राति किन आउनुभयो, एउटा छोरा मान्छे भएर कलाकार भएर राति हुँदो आउने यो राम्रो होइन, भेट्नुहुन्थ्यो त भोलि भेट्नुहुन्थ्यो होइन, तर यसरी राति राति आएर दुनियाँ उ गर्ने, घरबेटी छन्, सबै कुरा छन्, यहाँ पटक पटक झगडा हुन्छ अरे, के हो भाइ भन्दाखेरि उल्टो तपाईँलाई त उल्टो यस्तो दुनियाँ राति राति कोठामा आउँदा त तपाईँलाई त उल्टो उस्तै मान्छेले त रेप केस हालिदिन्छ भन्दै दिदीले भन्नुभयो। भनेपछि तपाईँले मलाई रेप केस हाल्ने, हामी बुढाबुढी हो भन्यो किशोरले होइन। अनि भनेपछि तपाईँलाई पुलिस चाहिएको हो भन्यो किशोरले, भनेपछि अनि के गर्नुहुन्छ तपाईँले, अब उनीहरू दिदी र ऊ बोलेका है। अनि त्यसरी भनेपछि किशोरजीले फोन गरेर पुलिस बोलाइदिनु भयो है। अनि बोलाएपछि पुलिसहरू आएर सबै तिनैजनालाई लगेको हो त्यो दिन।
होलीमा तपाईँहरूको झगडा पर्यो, अनि यो होलीभन्दा अगाडिका दिनहरूमा किशोरजीले के गर्नुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो र तपाईँहरूको दिनचर्या कसरी बितिरहेको थियो?
हजुर, झगडा भयो। यस्तो उहाँ दिनभरि बस्ने ठाउँ यही हो होइन, उहाँ दिनभरि जाँड खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, म काममा जान्थेँ, आउँथेँ रुममा होइन। अनि अब त्यही हो, त्यसरी नै दिन त जान्थ्यो बसेरै, अब कामसाम गर्थेँ, म चाहिँ काम गर्थेँ, उहाँ त दिनभरि यहीँ बस्नुहुन्थ्यो रक्सी खाँदै दिनभरि 24 घन्टा। उसलाई रक्सी र चुरोट 24 घन्टा चाहिन्थ्यो, मैले किन्थेँ होइन, मैले कति पैसा तिरेँ, मेरो लाखौँ सकियो उहाँका कारणले होइन। मेरो सारा सम्पत्ति, मेरो सुन भयो, चाँदी भयो, इत्यादि हाउभाउ सबै कुरा चाहिँ उहाँले सकिदिनु भएको छ। मेरो केही छैन अहिले, जस्तो हुन्छ नि पानीले पखाले जस्तो, उहाँले चाहिँ मलाई सर्लक्कै एउटा रोडामा हुन्छ नि नाङ्गेझार पारेर बाहिर निकालिदिनु भयो क्या।
पक्कै पनि तपाईँको अब एकदमै होइन, हामीलाई सुन्दा पनि कस्तो अब नराम्रो लाग्छ होइन, लाग्यो पनि अब यति एउटा केटी मान्छे भएर यतिसम्मको सहनुपर्छ नै। यस्तो झगडाको विषय लिएर मैले एउटा प्रश्न गर्न चाहेँ, यस्तो हात हालाहाल हुन्थ्यो कि हुन्थेन?
त्यो पनि हुन्थ्यो उहाँलाई, उहाँले मलाई कुट्नुहुन्थ्यो होइन, रक्सी खाएर दुनियाँ।
तपाईँलाई एकछिन मैले कुरा काटेँ, मानसिक तनाव र शारीरिक तनाव कतिको दिनुहुन्थ्यो?
हजुर, धेरै दिनुहुन्थ्यो उहाँले। त्यो कुरा त एकदमै म धरधरी रुँदै यही हो बेड होइन, म यहीँ बस्थेँ, रातभरि म रुन्थेँ, कहिले पनि कुनै दिन पनि के भयो तिमीलाई भनेर सोध्नुहुन्न थियो उहाँले, कुनै दिन पनि। अब जस्तो हुन्छ नि तिमी कसरी व्यवहार चलाउँदैछौ होइन, के गर्दैछौ, के छ कसो छ, कुनै दिन मलाई सोध्नु भएन। उहाँलाई सधैँ बिहान बेलुका जाँड रक्सी त्यति भए उहाँलाई केही चाहिँदैन थियो। हजुर बसे यहीँ बस्नुहुन्थ्यो उहाँ, रक्सी त्यहाँ राखेर मलाई रक्सी भए पुग्छ भनेर उ गर्दै बसेँ, त्यसरी नै बसेर उहाँले चाहिँ दिन काट्नुहुन्थ्यो, मैले चाहिँ काम गर्थेँ।
एउटा एउटा सानो रुम छ होइन, यो रुममा अब राति हुँदो रक्सी खाएर झैँ झगडा गर्दाखेरि त बाहिर छिमेकीलाई पनि त गाह्रो हुन्थ्यो,
हजुर। मलाई यहाँनिर पटक पटक है सबै घरबेटीले पनि भन्नुभएको छ, अनि भएन त रुमका सबैजनाले तपाईँ कोठा चेन्ज गरिदिनुहोस्, हामीलाई डिस्टर्ब भयो होइन, यो रातभरि तपाईँहरूको हो हल्ला हुन्छ, झगडा हुन्छ, राति 12 बजे कोही कताबाट आउँछ, कोही कताबाट के हुन्छ होइन, बाहिर गेटबाट मान्छे कराइरहेको हुन्छ, पटक पटक यो तपाईँहरूको झगडा पनि भयो, प्लिज तपाईँ कोठा सरेर जानुहोस् भन्नुभएको छ मलाई घरबेटीले नि। अहिले पनि अस्ति यही हाम्रो बिचमा झगडा पऱ्यो होइन, अहिले पनि अब कोठा सर्नु भन्नुभएको छ, किनकि म यो कोठा सर्नुपर्छ, अब यहाँ मलाई यहाँ राम्रो छैन बसेर पनि होइन, किनकि उहाँले मान्छे पठाउनुहुन्छ मलाई मार्नका लागि, हेर्नु है मान्छे यहाँ अस्ति होला किशोरजीले भन्नुभएको थियो कि म आउँछु कि त कोही मान्छे आउँछ रुममा भन्नुभएको थियो होइन।
त्यो भन्न खोजेको छु कि
त्यही त उहाँले त्यसरी भन्नुभयो अनि किन भने, अनि म रुममा आउँछु भन्नुभयो किशोरजीले, भनेपछि ल आउनु न त भने, आखिर ऊ त मेरो बुढो हो होइन, आउनु न त भन्दाखेरि कि म आउँछु कि त अरू कोही आउँछ भन्दाखेरि ठ्याक्कै अर्को मान्छे आइदियो क्या। अर्को मान्छे को रुममा मलाई थाहा छैन है, त्यहाँ आएर ढोका खोल ढोका खोल लक्ष्मी तिमीसँग काम छ यस्तो यस्तो भनेर भनेपछि मैले बत्ती निभाएँ अनि म चुपचाप लाएर मुख छोपेर म सुतेको छु। त्यो दिन डर लाग्यो, को मान्छे पठाउनु भयो यहाँ, कोही मान्छे आएर ढोकामा ढकढकाउँदैछ, को कसलाई पठाउनु भयो भन्दाखेरि के भन्छ केही बोल्नु भएन उहाँले। मसँग म्यासेज छ, सबै कुरा प्रुफ छ मसँग।
होलीको दिनबाट यस्तो भयो भन्नुभयो, अब धेरै दिन पनि भइसक्यो, कतिको कन्ट्याक्टविहीन हुनुहुन्छ कि सामाजिक सञ्जालतिर कतिको एक्टिभ हुनुहुन्छ?
हजुर। उहाँ यस्तो सामाजिक सञ्जालमा उहाँ धेरै नजिक हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने खालि यस्तै आरोप लाउनुहुन्छ होइन।
यस्तो आरोप
आरोप भन्नाले यस्तो किरण नेपाली भन्ने अब उहाँले नै फिल्म गरेको, उहाँले नै काम गर्नुभएको छ किशोरजीले होइन। अनि किरण नेपाली भने चाहिँ यही फिल्म इन्डस्ट्रीकै उहाँ चाहिँ के प्रोड्युसर हो या डाइरेक्टर के हो, एउटा के हो होइन। अनि उहाँ दाइले चाहिँ मैले किशोरजीको फोटो फेसबुकमा हालिदिएको थिएँ हेर्नु है। अनि हालेपछि त्यो दाइले के भन्नुभयो भने नानी तिमीलाई यो किशोरले यति अन्याय गरेछ, यसलाई छोड्न हुन्न है, यसलाई कारबाही हुनुपर्छ, कानुन अनुसारको यसलाई कारबाही हुनुपर्छ, तिमीलाई यसले यति गरेको रहेछ भनेर मलाई एउटा सपोर्ट गरिदिनु भयो उहाँले होइन, बहिनी भनेर। तर मैले उहाँलाई भेटेको छैन। उहाँले के भन्नुहुन्छ भने सँगै सुतेको छ अरे, बसेको छ अरे, रुममा आएको छ अरे, तेरो बुढो हो त्यो, यो हो त्यो हो भनेर मलाई यस्ता यस्ता गाली गर्नुहुन्छ उहाँले। दुनियाँ तनाव मलाई चाहिँ जस्तो हुन्छ नि ब्ल्याकमेल गर्न खोज्नुहुन्छ क्या उहाँले चाहिँ।
त्यस्तो म्यासेजहरू तपाईँ जस्तै अब कुरा गर्ने क्रममा अब यत्रो समय तपाईँहरू एउटा श्रीमान श्रीमतीको सम्बन्धमा बस्नुभयो, विवाह गर्नुभयो होइन, म्यासेजमा कुरा हुँदाखेरि आउने मिलेर बस्ने जस्तो कुराहरू चाहिँ हुँदैन?
हजुर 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 हजुर। त्यस्तो केही पनि गर्नुहुन्न उहाँले त। अझ तपाईँ रुममा आउनु यस्तो यस्तो हो, विगतका कुरालाई बिर्स्यौँ भन्दा त उहाँले बरु म मर्न तयार छु, आउँदिनँ यस्तो यस्तो भन्नुहुन्छ। मिलौँ के हो कसो हो होइन, सल्लाह गरौँ, एउटा राम्रो तरिका समाजमा सबैले हुने गरी बुझ्ने गरी एउटा राम्रो खालको उ गरौँ भन्दाखेरि पनि हुँदैन केही। उहाँलाई यस्तो कुरा गऱ्यो भने त म मर्छु यो गर्छु भन्नुहुन्छ उहाँले त।
अब त्यसरी मिल्नै नसक्ने भनेर उहाँहरूले तपाईँसँग त्यस्तो प्रस्ताव गर्नुहुन्छ होइन।
हजुर हजुर।
अब तपाईँहरूको सम्बन्धमा जस्तै उहाँले के भन्नुभयो, शङ्का पनि गर्नुभयो हजुरलाई होइन, तपाईँलाई ब्ल्याकमेल गर्नुको कारण के त?
एकदम।
तपाईँसँग त्यो सम्बन्ध उसले केही कारणहरू पाएर गर्यो कि?
नै मैले किरण नेपालीलाई मैले चिनेको भनेको फेसबुक सञ्जालमा हो। आजभन्दा धेरै अगाडि चिन्थेँ, तर उहाँ चाहिँ फ्रेन्ड मात्रै हुनुहुन्थ्यो, बोल्नु चाहिँ भएको थिएन, बोलचाल केही पनि थिएन होइन। उहाँले राम्रो राम्रो स्ट्याटसहरू लेख्नुहुन्थ्यो, मैले हेर्थेँ, लाइक गर्थेँ होइन, तर बोलचाल केही पनि थिएन। बाँकी यही अस्ति फोटो किशोरको हालेपछि चाहिँ नानी तिमीलाई त्यही अघि भने नि सम्बन्ध, तिम्रो सम्बन्ध यस्तो रहेछ, हामीलाई थाहा थिएन होइन, अब यो मान्छे चाहिँ यस्तो हो, तिमीलाई यत्रो अन्याय गर्यो त यसले भन्दाखेरि चाहिँ उहाँ मसँग बोल्नुभएको हो। तिमीलाई केही न्याय हुन्छ भने ठिक छ, म तिमीलाई सपोर्ट गर्छु भनेर चाहिँ उहाँ मपट्टि लागि पर्नुभयो। तर मैले भेटेको छैन, देखेको छैन होइन, म त्यस्तो केही थाहा छैन। जति पनि यो रुममा बस्ने भनेको किशोर र म मात्रै हो, अरू कोही यहाँ छोरा मान्छे नि आउँदैन, थाहा छैन मलाई यो कुरा। उहाँ मेरो एकजना दिदी हुनुहुन्छ होइन, उहाँलाई सोध्नुहोस् यो कोठामा को आउँथ्यो के गर्थ्यो होइन, अलरेडी दिदी हुनुहुन्छ, उहाँलाई पनि सोध्नुहोस् है।
तपाईँले यो आफ्नो समस्या लिएर यो सोसियल मिडियामा आउनुभएको छ होइन, फेसबुकमा पनि पोस्ट गर्नुभयो आफ्नो पीडालाई है, फोटो मार्फत र क्याप्सन मार्फत तपाईँले पोस्ट गरिसक्नुभयो र आज यो मिडियामा पनि इन्टरभ्यू दिँदै हुनुहुन्छ।
हजुर हजुर गरेँ, हजुर एकदम, हजुर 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 हजुर।
तपाईँलाई के अपेक्षा छ योबाट?
यस्तो अब मलाई चाहिँ के छ भने उहाँले के भन्नुभएको छ भने, किनकि म त अलरेडी उहाँकी श्रीमती हो नि त होइन, अब मबाट गएर उहाँले चाहिँ मैले अरू कसैसँग बिहा गरेँ, मेरो दर्ता छ, अब तिमीलाई नि बिहा गर भने बाउ बिहा मुद्दा हाल्छन् यताउति, मलाई यस्तो हुन्छ भनेर त्यस्तो त्यस्तो कुरा नि गर्नुभएको छ होइन। अब ठिक छ, हिजो म हुँदाखेरि होइन, हुँदा हुँदै चाहिँ किन उहाँले त्यस्तो गर्नुभयो त होइन, म चाहिँ के गर्ने होइन, त्यो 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 कुरा गर्छु क्या म चाहिँ।
होइन, अब विवाह गरिसकेको तपाईँहरूको केही फोटोजहरू अथवा तपाईँहरू सँगै हुनुहुन्छ भनेर केही प्रमाणहरू तपाईँसँग छ?
हजुर छ मसँग फोटोहरू छ होइन, बिहे गरेको सिन्दुर हालेको फोटो चाहिँ छैन मसँग होइन। उहाँलाई सिन्दुर हाल्नु भन्दाखेरि सिन्दुर हाल्छु तर के भन्छ सँगै बस्दिनँ भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन, पहिला सुरुमा त्यसरी भन्नुहुन्थ्यो। अनि त्यस पछाडि कि त तपाईँ घर लानु भन्दा पनि घर यस्तो उस्तो जातीय कुरा नि गर्नुभएको छ कि उहाँले।
तपाईँ के उहाँको के हो र जाति भन्नाले?
हजुर हजुर। यस्तो अब जस्तो म एउटा दलित हो नि त, म एउटा विश्वकर्मा हो, उहाँ चाहिँ एउटा होइन बाहुन हो।
हजुर हजुर
अब मैले भनेको यति हामी सँगै बिहा गरेर बसेँ, यहाँ बसेको चाहिँ 2-3 वर्ष भयो होइन, यो रुममा मात्रै। बाँकी मैले उहाँलाई घर लानु भन्दाखेरि यस्तो उस्तो अब त्यस्तै जातीय कुरा गर्नुभयो क्या उहाँले।
हजुर हजुर।
अनि
तपाईँ अन्तमा चाहिँ अब के भन्न चाहनुहुन्छ र के आशा राख्नुभएको छ?
यस्तो उहाँलाई चाहिँ अब के भन्छु भने अब म हुँदा हुँदै उहाँले बिहा गर्नुभएको छ अरे होइन, त्यो मैले देखेको छैन है, फेरि त्यो भगवान् जानुन् र उहाँ जानुहुन्छ।
अघि तपाईँले एकछिन मैले कुरा काटेँ, अघि तपाईँले भन्नुभयो नि उहाँले मिलेर बस्छौँ यस्तो उस्तो भन्न खोज्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ कि मैले बिहे गरिसकेको छु, मेरो श्रीमती छ र तिमीसँग मैले बिहे गरेँ भने र तिमीलाई मैले आफूसँग राखेँ भने मलाई बाउ विवाहको केस लाग्छ, त्यो चाहिँ कहिले भन्नुभएको?
त्यो भन्नु हजुर त्यो आज नै भन्नुभएको, अघि भर्खरै आज पनि भएको थियो, त्यही कुरा अघि पनि गर्नुभयो।
आज पनि कुरा भएको थियो।
अनि म चाहिँ के गरौँ त भन्दाखेरि अब के भन्छ म मर्छु रे होइन, ऊ चाहिँ मर्छ अरे होइन, मलाई लानुपर्छ र यति उ गर्नुपर्छ भने चाहिँ ऊ मर्छ अरे।
अनि तपाईँले अब भन्नुभएको होला नि उसलाई, मलाई यस्तो पीडा भएको छ, यस्तो गुनासो छ मेरो, म मिडियामा जाँदैछु, बोल्दैछु, उसलाई केही थाहा छ कि थाहा छैन यो विषयमा?
हजुर, यो विषयमा उहाँलाई मैले बिहान भनेको थिएँ, हजुरसँग जति कुरा गरे पनि दिनभरि टाउको दुख्छ क्या, एउटै कुरालाई उहाँले ब्ल्याकमेल गरेर दुनियाँ नाम जोडेर होइन दुनियाँ उ गर्नुहुन्छ नि त, त्यसकारण मैले उहाँसँग त्यति बोल्न चाहिनँ। अनि के भन्नुभएको छ भने यो कुरामा चाहिँ तिमी जे गर गर होइन, अब तिम्रो खुसी त्यस्तो भन्नुभयो। त्यसकारण म चाहिँ मलाई केही न्याय हुन्छ भने मिल्छ भन्ने एउटा आश लिएर म यो मिडिया मार्फत गएको हो।
अब यो फेसबुकमा कुरा हुँदाखेरि होइन, तपाईँले जस्तै अब एकअर्का बिचमा तपाईँहरूको त यो नजिकको निकटता छँदैछ, कुरा हुँदाखेरि अब उहाँले त्यति राम्रोसँग तपाईँसँग बोल्नु हुँदो रहेछ अनि ब्ल्याकमेल पनि गर्नुहुन्छ तपाईँलाई।
हजुर हजुर हजुर। एकदमै अरू अरू मान्छे जोड्नुहुन्छ उहाँले होइन। अब किरण त अघि मैले भनिहालेँ, मैले उहाँलाई भेटेको छैन, देखेको छैन होइन। अब मेरा रुममा मान्छे ल्याउन पनि मैले अलिकति त्यो राम्रो हुँदैन होइन, किनकि एउटा आफन्त दाजुभाइ भनेको एकचोटि आउनुहुन्छ, दसैँ तिहारमा दाइ एकचोटि आउनुहुन्छ होइन, टिका लगाइदिन्छ दाइ जानुहुन्छ, त्यस पछाडि मेरो यहाँ कोही आफन्त आउनुहुन्न। दिदी आउनुभएको थियो अस्ति होइन, दिदीसँग नि कता के के झगडा पऱ्यो होइन, त्यस्तै त्यस्तै। अब यहाँ कोही पनि आउँदैन थियो होइन, एकजना दिदी हुनुहुन्छ उहाँलाई सोध्नु होइन, यो रुममा को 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 आउँथे, को बस्थ्यो, के गर्थ्यो भनेर दिदीलाई पनि सोध्नु एकचोटि होइन, अनि त्यसपछि थाहा हुन्छ।
मिलेर बसौँ, साथमा साथ पाउन पाए खुसी हुने थिए भन्ने तपाईँको मन सायद।
एकदमै अलरेडी हो, किनकि अहिले यहाँ पेटमा बच्चा छ या के छ त्यो मलाई शङ्का छ होइन। अब मैले दायाँ बायाँ त मैले केही गरेको छैन, गरेँ जे भयो उहाँसँग भयो होइन। अहिले पनि मलाई शङ्का छ, धेरै भयो त्यो भएको छैन होइन। अब म चाहिँ के गर्ने त, पहिला पनि दुईवटा बच्चा उहाँले जबरजस्ती गरेर मलाई बच्चा पनि फ्यालिदिनु भयो होइन।
कसरी फ्याल्नु?
यस्तो म बिरामी भएर सुतिरहेको थिएँ होइन, अनि के भयो भने उहाँले चाहिँ मलाई के भन्नु भने म बिरामी भएर सुतेको थिएँ, औषधि लिएर ज्वरोको औषधि लिएर मलाई उहाँले खुवाउनु भयो होइन। तर ठुल्ठुलो ट्याब्लेट रहेछ, मैले पछाडि खोलेँ त उसमा भेटेको थिएँ होइन, ठुल्ठुलो ट्याब्लेट थियो। अनि मैले चिनेँ कि मैले डक्टरले नै मैले औषधि चिनिनँ, बाँकी मैले मेडिकलमा लगेर सोधेँ होइन, यो औषधि यस्तो यस्तो भनेपछि अनि अब त्यो ब्लिडिङ भयो होइन।
त्यति बेला थाहा पाउनु भएन।
अनि म धेरै बिरामी पनि भएँ त्यो बेलामा, लकडाउन थियो होइन।
दुईवटा बच्चा खेर,
दुईवटा लकडाउनमा एकचोटि, अनि उहाँ हेटौडाको सुटिङ थियो, उहाँको सिर्जना भन्ने मुभी, त्यो सुटिङमा हुँदाखेरि पनि बच्चा पेटमा थियो। अब उहाँले भन्नुभयो के गरौँ, पहिला पनि यस्तो भएको हो, अहिले के गरौँ भन्दाखेरि अब अहिले पैसा छैन, अहिले नपाऊँ पछि पाऊँ भन्दाखेरि मैले औषधि उहाँले नै किनिदिएर राखिदिनु भएको थियो, औषधि मैले खाएको हो है। अनि उहाँले नै भनेर त्यही पनि औषधि खाऊ पछि पाउनुपर्छ, अहिले यसो नगरौँ भनेर उहाँले नै सल्लाह दिएर मैले त्यस्तो गरेको हो।
दुईवटा बच्चा त खेर नै गयो, अहिले पनि शङ्का छ।
हजुर, खेर अहिले पनि शङ्का छ होइन। अब मिन्स हुनपर्ने त्यो भएको छैन होइन। अब केही दिन 2-4 दिन मिन्स भएन भने अलरेडी बच्चा छ पेटमा अहिले पनि।
अन्तमा के भन्नुहुन्छ?
अब म चाहिँ यस्तो भन्छु, भरिसक राम्रोसँगले होइन, यदि उहाँ म त यत्रो सोसियल मिडियामा गइसकेँ होइन, यदि उहाँको नि केही राम्रो हुन्छ भने होइन, मलाई नि राम्रो होस् क्या होइन। म मेरो जिन्दगी अब यता नउति म के गरौँ कसो गरौँ भएँ। अब मेरो कोही आफन्त सबै दिदीबहिनी दाजुभाइ सबैबाट उहाँले टाढा बनाइदिनु भयो, झगडा गरिदिनु भयो।
यो बच्चा होइन कस्तो चित्तै बुझेन, यो बच्चा भन्दा एउटा बच्चा फ्यालेको सातवटा गाई मारे बराबर पाप लाग्छ भन्छन् होइन।
मैले भनेको किशोरजीलाई गल्ती दुईजनाको छ, यही रुम हो, यहीँ बसेर यसरी नै होइन, उहाँ बस्नुभएको थियो त्यहाँनिर, म यहाँ थिएँ, अनि गल्ती दुईजनाकै छ होइन। आखिरी बच्चा पाऊँ, झगडा नगरौँ, यो यस्तो यो दुनियाँ नगरौँ, पाप लाग्छ हामीलाई, यो बच्चा भनेको बच्चाको केही दोष छैन भन्दाखेरि अहिले कमाइ छैन पछि पाउने भन्नुभयो उहाँले नि। अनि म सुतिरहेको थिएँ बिरामी भएर है, उहाँले चाहिँ मलाई ज्वरोको औषधि भनेर ठुल्ठुलो ट्याब्लेट रहेछ, मलाई थाहा नि भएन, उहाँले मलाई जबरजस्ती औषधि खुवाइदिनु भयो। खुवाएपछि मलाई एकदम हुन्छ नि कस्तो लकडाउन थियो, तनाव यत्रो कोठा भाडा तिर्नु पर्थ्यो होइन, उहाँले एक रुपियाँ सपोर्ट गर्नुहुन्न थियो। अब मोबाइलको कभरतिर कता ब्यागतिर पैसा लुकाउनुहुन्थ्यो उहाँले, कहिले पनि मैले उहाँको एक रुपियाँ खाइनँ पनि होइन। सबै उहाँ त यहीँ बसिरहनुहुन्थ्यो, मैले केही उहाँको उ गरे पनि छैन, कमाइ छैन, अब पछि कमाएपछि दिनु होला भन्नेतिर म चाहिँ त्यता लागेँ होइन। अनि उहाँले चाहिँ मलाई कुनै कुरामा पनि सपोर्ट चाहिँ गर्नु भएन।
अहिले आर्थिक अवस्था कस्तो छ?
ठिकै छ, जे होस् दुःख सुख चले।
कोठा भाडा कति छ अहिले?
क्यामेरा डिएसएलआर हो। ठिक छ ल, ठिक छ। लक्ष्मीजी, यहाँ तपाईँ नेपाल चलचित्र कलाकार सङ्घमा निवेदन दर्ता गर्नुभयो, यो खासमा दर्ता गर्नुपर्ने किन यस्तो आइपर्यो, तपाईँ आफ्नै मुखबाट भनिदिनु।
हजुर ल। यस्तो भयो, उहाँले चाहिँ अब हिजो भर्खरै होइन, अब भोलि बिहान 10 बजे बिहा गर्ने, सिन्दुर पोते गर्छु, प्रमाण बनाउँछु होइन, सबै तिम्रो घरमा खबर गर भन्नुभएको थियो। मैले सबै घर फ्यामिलीलाई मैले जीवनमा मैले ठुलो गल्ती गरेको थिएँ होइन। मैले जोसँग गल्ती गरेँ म उसैसँग, उसैले नै मलाई स्वीकार्नुहुन्छ, म उहाँसँग नै जान तयार भएँ। अब मेरो बारेमा चिन्ता नलिनु होला भनेर मैले बुवा मम्मीलाई हिजो फोन गरेर भने। उहाँले मलाई के भन्नुभएको थियो भने तिम्रो रुमको सामान तिमी कसैलाई देऊ या बेच, के भन्छ कसैलाई देऊ, अनि हामी गाउँ जानुपर्छ भन्नुभएको थियो है। अनि त्यस पछाडि आज हिजो बेलुका पनि राम्रै कुरा भएको थियो फोनमा। अनि अघि बिहान चाहिँ के भयो भने त्यस्तै बिहा नगर्ने यताउति, उहाँले चाहिँ अब तपाईँको कुरा सक्यो मेरो पालो छ भनेर मलाई त्यस्तो त्यस्तो धम्काउनु भयो होइन। अब अहिले भर्खरै बिहान पनि मैले टेस्ट गरेको थिएँ होइन। अब मेरो चाहिँ अहिले पनि पेटमा बच्चा नै छ होइन। अनि त्यसकारण मैले चाहिँ यो नेपाली के भन्छ नेपाल के भन्छ नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ मैले मैले निवेदन दर्ता गरेको छु होइन।
चलचित्र कलाकार सङ्घ
मलाई केही न्याय दिलाइदिनुहोस् भनेर मैले एउटा निवेदन पेस गरेको छु।
के छ त तपाईँलाई आशा? उहाँहरूले के पहल कदम चाल्नुहुन्छ कि हुँदैन, के छ आशा?
यस्तो अब उहाँले मेरो त अब यसै पनि म त अब मेरो जिन्दगी नै बिग्रियो होइन। अब उहाँको कारणले हो, बाँकी मैले भोलि बिहा गरेर जानु मैले मिल्दैन होइन। मैले गए पनि अब मलाई भोलिको जीवन भनेको धेरै लामो छ होइन। अब मैले के गर्ने, आखिरी उहाँले मलाई बिगारेको हो नि त, गल्ती मबाट पनि छ, म यो स्वीकार्छु। तर मलाई उहाँले यस्तो बिच बाटोमा लिएर छोड्नु नहुन्थ्यो। उहाँले मलाई स्वीकार्नुपर्छ जसरी पनि, म कसैको पनि होइन, उहाँकै हो होइन। मैले उहाँले नै मलाई सबै कुरा उ गरेको हो। मलाई जे जति जे भए पनि गल्ती त उसले नै गरेको हो नि त होइन। तर उहाँले चाहिँ मलाई स्वीकार्नुपर्छ, किनकि मलाई बिहान बिहा गर्छु सिन्दुर पोते गर्छु भनेर मलाई घर परिवारमा सबैतिर फोन गर भनेर मैले गरिसकेको थिएँ। दाईहरूलाई मैले फोन गरेर भद्रकाली मन्दिरमा आउनु समेत भनिसकेको थिएँ, तिमीहरू आउँदै गर, आएपछि म फोन गर्छु, हामी यहीँ नजिकै छौँ, हामी त आइहाल्छौँ भन्नुभएको थियो दाईहरूले। पछाडि मैले फोन किशोरलाई गर्दाखेरि म बिहा गर्दिनँ, यो गर्दिनँ भनेर यस्तो दुनियाँ के के कुरा गर्नुभयो होइन। त्यसकारण चाहिँ म यही नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ आएर एउटा निवेदन दिएको छु। त्यही हो।
तपाईँले न्याय पाउनुहोस्, हामी यति नै चाहन्छौँ।
हजुर, धन्यवाद।
भोलि भोलि साउनै नआउला र तनाव। हेलो हेलो सक्नुहुन्छ,
ठिक छ, 8000 छ कोठा भाडा होइन। म काम गर्छु त्यहाँ बानेश्वरमा।
गरिरहनु भएको छ।
हजुर, गरिरहेको छु, ठिकै छ। त्यस्तो खासै अब दुःख भन्ने त भइहाल्छ होइन, जे होस् दुःख सुख चलिरहेछ।
धन्यवाद।
हस्।
एकचोटि चाहिँ नि मलाई अचम्म आइरहेको थियो क्या, मलाई मेरो त पत्याएको थिइनँ मैले पनि।
लागिरहेको थियो एउटा। अँ त्यही त, पत्याइन्छ भन न यस्तो कुरा।
जब मैले यो स्टोरी देखेँ, जब मैले फोटो देखेँ बल्ल पत्याएँ, स्टोरी देखेँ मैले पत्याएको थिइनँ, जब मैले फोटो देखेँ बल्ल पत्याएको थिएँ क्या।
अँ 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 राम्रो राम्रो मान्छे त कस्तो यत्रो यत्रो बहिनी निलडाम बनाएर राति 11 बजे 12 बजे यसलाई यो घर कोठाबाट निकालेको छ।
अहिले त्यहाँ लकडाउनमा एउटा
अनि मैले माथि उहाँ 1000 रुपियाँ दिएर मैले दिदीकोमा सुत्न पठाएको छु।
त्यो भन्नु न तपाईँले, ल
अनि यसलाई 15-16 जना मान्छेले फलो गरे। अनि यसको ज्यान कति जोखिममा थियो भन्नु त ल, त्यस्तो पनि उ गर्ने हो त्यो मान्छेले।
भनिदिनु न अहिले त्यस्तो यहाँ एउटा लुगा थियो कि यसलाई सबै त्यो लुगाबाट झन् सबैले चिन्थ्यो कि।
अनि यस्तो मान्छे त दण्ड पाउनुपर्छ क्या बहिनी यसले त।
यो लुगा हो।
यो मैले के चाहिँ फिल गरेँ भन्दा नि, त्यो मिडियामा
दुनियाँ केटीलाई, दुनियाँ केटी 16-17 वर्ष केटीलाई फेरि मैले माया गर्छु, म तिमीलाई फिल्म खेलाउँछु भन्दो रहेछ। अनि फिल्म खेलाउने भने अनि त्यो
टी सर्ट मात्रै होइन, फेस पनि निकाल्नु।
एकछिन है,
ठिक छ, यो त पछि उता गइहाल्छ नि।
उहाँ स्क्रिप्ट राइटर पनि हो,
हो, त्यही कथा लेखेको उसैले।
किशोर खतिवडा।
यो उसको बिरामी भएको यो सबै मैले हस्पिटल लगेको उसलाई।
तपाईँ यस्तो बोल्दै देखाउँदै गर्नु, उहाँले खिच्नुहुन्छ।
ल, यो के हो कसो हो भन्दाखेरि एकछिन ल,
होइन, यहीँबाट छुटेर गएको तपाईँ हुँदा हुँदै।
यहीँबाट अगाडि राम्रो बोलो।
खायो भने कहिले 50 लाख खायो भने कहिले 32 लाख खायो भने 32 लाख खायो।
आउनु
लु भन, लु भन न, भन। यसले के तिम्रो 10 लाख रुपियाँ खाएको हो त यसले?
किशोरलाई सुन्नु यहाँ, सुन्नु है सबैले।
ब्याङ्कमा सुन न, यसलाई दिएको पैसा हामी पनि साथी हौँ कि ब्याङ्कमा दिएको पैसा। 10 लाख खायो भने मान्छे ल्याउँछ, कहिले 70 लाख खायो भने मान्छे ल्याउँछ।
यहाँ सुन्नु है, होइन 10 किशोरसँग 10 लाख पैसा माग्ने किशोरसँग सुन, मेरो कोठामा आएर पाउँछ
यसले कुटेको यहाँ छ नि, अब आउँछ नि पुलिस। किन मलाई कहिले कुटेको देखाएको? के गरिनँ मैले? के गरिस्? के गरिनँ?
मलाई मन्दिर बेहुली बनाएर लगी यसले।
कहिले पुलिस
मलाई नि कोरा हान्ने बनाउँछ।
हेर्न
मेरो लाइफ
मलाई के गर्नु थाहा हुन्छ पुलिसले।
तँलाई नि
यो
यसले उचाल्ने
उचालेर उचालेर पार गर्छु, बच्चा दिन्छु।
जाउँ हिँड,
पटक पटक मान्छे सञ्जीव रेग्मी निकाल, सञ्जीव रेग्मी निकाल,
किनभने नि हामी त बाहिर थियौँ नि त। ठिकै छ, कसले दिएको छ भने हामीलाई कागज देखाउँछ होइन।
70 लाख खाएको, 12 लाख खाएको, 32 लाख खाएको मान्छे निकाल।
एसपीलाई फोन गरेको होइन? फोन गरेको थिएन? फोन गरेन, गाडी आएन।
गरेको।
तपाईँ सञ्जीव रेग्मी चाहियो?
चाहियो ग्यास चाहिएकै सञ्जीव रेग्मी हो।
आउँछ।
पटक पटक सञ्जीव रेग्मीले मेरो चरित्र
मेरो लास्ट यत्र ऊ नै सिद्धिएको रहेछ ब्यालेन्स चाहिँ।
जहिले
जहिले सकिया हुन्छ म त, जहिले जहिले सकिया हुन्छ यिनीहरू।
यहाँबाट हाल्ला।
उताबाट हान।
प्रेम सरलाई फोन हाल्न एकचोटि।
उसलाई अक्षयलाई
म उसलाई पैसा हालिदिन्छु, म उसलाई बेगु सरलाई।
अहिले यसमा छैन, जुनमा छ त्यहीमा गरौँ न, उ त्यहाँबाट गर्नु न।
त्यही भनेको पैसै चाहिन्छ। त्यहाँबाट ट्रान्सफर गर्न लगाइदिन्छु क्या म सबैलाई 100-100 रुपियाँ। कात्यायनी के अरे? हेलो सर, सर यहाँ चाहिँ एकदम लफडा भइरहेको छ कात्यायनी चोकमा होइन, त्यहाँबाट प्रहरी चाहियो हामीलाई।
शान्तिनगर कान्ति शान्ति
कहाँ अरे यो ठाउँ?
यो कात्यायनी चोक भन्नु,
कात्यायनी चोक कुन के ठाउँ?
शान्तिनगर शान्तिनगर
शान्तिनगर।
के भन्छ कात्यायनी चोक के कति नम्बर वडा?
हेलो हेलो,
सचेतना मार्ग, सचेतना मार्ग,
सृजना वाग्ले बोलेको। यहाँ चाहिँ एकदम लफडा भइरहेछ, झै झगडा हात पात लगाइरहेछ, त्यही भएर तपाईँहरूको पुलिस पठाइदिनु पर्यो यहाँनिर।
सचेतना मार्ग भन्छ,
कात्यायनी चोक शान्तिनगर होइन,
सचेतना मार्ग।
सचेतना मार्ग हौ,
सचेतना मार्ग, सचेतना,
सत्काना मर्गा, अरे
सचेतन
सचेतना मार्ग।
सचेतना मार्ग है, सचेतना मार्ग
सयमा गरिसकेको त।
सयमा गरेको छ र प्रहरी नै आएन, एकदम ढिला भइसक्यो। हेलो
छोटमा यहाँ भनेर फोन गर्नुहोस्।
सयमा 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 सयमा
हेलो, कहाँ हुनुहुन्छ तपाईँ?
सचेतना मार्ग, सचेतना मार्ग,
ल यहाँ आउने क्यामेरा लिएर फोटो सोटो खिच्दैछन् होइन, मेरा कोठामा डाङ डुङ डुङ गरेका छन्।
सचेतना मार्ग।
घरबेटीको पर्मिसन लिएर आएको, तेरो घर होइन, घरबेटीको पर्मिसन लिएर आएको।
मान्छे समातेर हात पात भइरहेछ, हुल्दुङ्ग भइरहेछ।
के गर्ने, के चाहिँ गर्नुहुन्छ तपाईँले?
तैँले मेरो चरित्र हत्या किन गरिस्?
तपाईँले मेरो किन गर्नुभयो? तपाईँले मेरो किन गर्नुभयो?
के गरेँ तेरो? प्रमाणले हिँड अदालत, पुलिसकोमा हिँड, पुलिसकोमा।
प्रमाण म ल्याउँछु, जान्छु, म तयार छु, म तयार छु।
यस तँलाई चिनेको छु नि।
म त हाँसी हाँसी छाती खुल्ला खुल्ला पारेर जान्छु।
हो गुड, तेरा पुलिसमा कति चाहिन्छन् अब थाहा हुन्छ।
के चाहिन्छन् पुलिसमा, के छन्, म बोल्न तयार छु।
हेर हेर हो ओके, त जहाँ पनि बोलेका आज एउटा कुरा, भोलि एउटा कुरा, पर्सि एउटा कुरा।
ए किन हो, बोलेकै हो, तपाईँ जस्तो होइन, तपाईँ जस्तो होइन।
हल्ला नगर, तपाईँ अन्याय सुन्नु, एक्सक्युज मी है,
तपाईँ अर्का मेरो कोठामा आउनु भएन अरे? कहाँ आए?
तपाईँ आज यहाँ आउन कति खोज्दै आएको हामीले यो घर।
आमामा ल हेर्नु, अहिले थाहा हुन्छ। त्यो कोठामा पलङमा बसेर दिदी, अहिले यो यहाँ बोलेर काम
अन्यायमा पर्नु भएको छ, तपाईँ न्याय माग्नु, अर्काको घरमा
तैँले त जे पनि बोल्छस्,
छैन। होइन, उसलाई बोल्ने किशोरलाई नि बचाउ, तँलाई नि बचाउ, कसैलाई
बचाउन नखोज क्या, जे गर्छ त्यसले गर्न भन्न हेर त, उहाँ त्यत्रो छिमेकीले यति भन्दा पनि तिमी गलत बोलिरहेछौ।
के गलत बोले?
अनि यतिको लागि तिमी आफूले आउनु
तपाईँ के, मैले के गलत बोलेको छ?
लाज लाग्दैन?
यसले तिम्रो 10 लाख रुपियाँ लगे, 10 लाख रुपियाँ लगे यसले।
मेरा कोठामा आएर
पहिलाका भिडियो पल्टाएर हेर, सुन, पहिलाका भिडियो
केही थाहा छैन होइन, तपाईँको 10 लाख दिएको छ भने न्याय दिलाउन हामी तयारी छौँ, तर
हामीलाई यस्ता न्याय तपाईँहरूले गर्नु पर्दैन।
10 लाख कागज चाहियो हामीलाई, यसले 10 लाख
हामीलाई चाहिँदैन यस्ता न्याय स्याय
कागजले
लिएको छ भने
तपाईँहरू गर्ने होइन।
प्रमाणले 32 लाखको प्रमाणले, 16 लाखको प्रमाणले, 10 लाखको प्रमाणले, सबै प्रमाणले 32 लाखसम्म प्रमाण चाहियो, 16 लाखसम्म प्रमाण
कागज चाहियो क्या। सयमा फोन हान्नु भनेको खै त हौ, तिमीले सयमा हान न फोन, खै त फेरि गर न, रिडाइल गर न,
प्रमाण ल्याउँछ,
चाहियो, 10 लाखसम्म प्रमाण चाहियो,
रिडाइल गर न, सयमा फोन हानेर हौ, सयमा हान न
के गर्छ?
त्यस पछाडि थाहा हुन्छ।
निरु, सयमा डाइरेक्ट
लाज हुँदैन मेरा कोठामा नआएको अरे।
तँलाई गोडाबहादुर कार्की भेटाइन कि तँलाई प्रहरी प्रशासनमा लगिन कि
यस्ता गोडा बहादुर राजा भेटाइ नि काम छैन।
पैसा ट्रान्सफर गर्न लाउँदैछु
काम छैन। तँलाई के काम रहेछ?
अर्का कोठामा आएर डाङ डाङ डुङ गर्ने।
यस्तो भनेको चाहिँ क्लिप
तँलाई के काम रहेछ? दाइलाई पनि फोन हान्नु, हामी यहाँ आउँदैछौँ दाइ, हामी चौकी जान्छ, अब त्यहाँ गरौँ।
गरिसक्यो, भनिसक्यो, आउँदैछ अरे गाडी लिएर, दाइ आउँदैछ अरे।
मलाई यत्तिकै आछ भन्न थालिसकेछ यहाँ।
होइन, आएर के भयो?
हेर्न,
हेलो हेलो हेलो,
आएर के भयो?
अति भएर आएको, अति
हो,
सुन न, यो कात्यायनी चोक
भएर
हामीलाई नि अति गरेन, हामीले संसार खोज्दैको हो।
मिडिया छ र मात्र तँलाई मैले अहिले
अर्का रुममा आएर
शान्तिनगर कि के हो यो?
शान्तिनगर सचेतना मार्गमा एकदम कुटपिट यहाँ हात हालाहाल भइरहेछ होइन, तपाईँहरू चाँडोभन्दा चाँडो आउनुहोस् न।
बेहुली बनाएर दुनियाँ मेकअप गरिदिएर दुनियाँ गर्ने
हजुर हजुर, कात्यायनी चोक संयम मार्ग हौ, के मार्ग अरे दिदी हो?
होइन।
सचेतना
सचेतना
सचेतना मार्ग, सचेतना मार्ग।
घर नम्बर कति हो यो?
हजुर हजुर हजुर, एकदम जति सक्दो छिटो, जति सक्दो छिटो चोक सचेतना मार्ग है।
तँलाई पटक पटक यो भनेको छ त्यो भनेको छ, चिन्दै नचिनेको मान्छे मिडियामा ल्याउँछ र अहिले त, जसलाई
हेलो, आउनुभयो?
कसले के भन्यो अरे?
मैले चिन्दै चिनेको छैन।
उसलाई प्रमाण ल्याउनलाई अर्का रुममा गएर थर्काउन सक्नुहुन्छ?
एकछिन कसलाई ल्याउन जान्छु, ल्याएर त रुममा लाग्छ त, यस रुममा लाग्छ, रुममा लाग्छ, म जान्छु जान्न।
रुममा गएर थर्काउन सक्नुहुन्छ? अर्काको चरित्र हत्या गर्ने धोका नगरेर
कस्तो चरित्र हत्या गर्यो? चरित्रमा हुनु पर्यो, चरित्र हत्या गर्नलाई मान्छे हो।
चरित्र आफू गतिलो हुनु पर्यो नि, आफू गतिलो।
देखा न
अर्काको कोठामा आएर मान्छेलाई ए बेहुली बनाएर लाने दुनियाँ गर्ने, दुनियाँ कसले यहाँ कोठामा होइन प्रमाण चाहियो के?
हो, अब हुँदा हुँदा कोठा पनि देखाएको छ भन्न थालिछस् होइन? देखा न त प्रमाण
मैले रेकर्ड गर्नुपर्ने।
हो, पर्थ्यो नि त, किन नगरी? प्रमाण रेकर्ड छ, रेकर्ड हो, हामीसँग रेकर्ड छ।
यहाँ आएर मेरा कोठामा आएर
तैँले भनेको कुरा नि अब बिरालाले नि बताउँदैन।
म यहाँ अगाडिदेखि स्कुटीमा बोकेर लगेको, अझ शिव दर्शन हलमा छोडे अरे, लाज हुँदैन?
खिच्न खिच्न, मेरो औँला भाँचेको छ यसले होइन, यसले मेरो औँला भाँचेको छ।
अर्कालाई गर मेकअप गरेर दुनियाँ गरिदिएर यो के हो? यो
म यसलाई राम्रोसँग सम्झाउन आउँदा मलाई यसले अट्याक गरेको छ होइन।
सम्झाएको छ कि के गरेको मलाई
राम्रोसँग सम्झाउन आउँदा आज म घाइते भएको छु होइन। पटक पटक त्यो मिडियामा आएर मेरो चरित्र हत्या गरेपछि यिनीहरूलाई कहीँ पनि नभेटेपछि आज म यिनीहरूको वासस्थानमा म चाहिँ पहिला जो जसले इन्टरभ्यू लिनुभएको थियो उहाँको सहायताले म चाहिँ आज यहाँ कोठामा आइपुगेको छु।
सचेतना मार्ग यहाँ सत्य
यो चाहिँ के हो? यो चौकीमा जहाँ
अब चौकीमा गएपछि थाहा हुन्छ।
त्यो हाम्रो लक्ष्मी कताल किशोर खतिवडाको काण्ड थियो नि, हो यो कि लक्ष्मी कतालजी बस्ने घरमा,
अदालत गयो नि जान तयार, अदालत जान नि तयार छु, अदालत जान तयार छु।
सकिएर यो समाजमा अब
कहाँ जान्छ यसले?
हजुर लक्ष्मी कतालजी बस्ने ठाउँमा के
यो मेरो चाहिँ के हो यो हात?
किशोरलाई फोन गरेको।
दुईटैलाई गर्नु न त, अर्कोलाई नि बोला भने हामीले त तपाईँको कुरालाई उनीहरूको कुरालाई नै राख्ने
त्यही त मेरो।
हामी त दुईतर्फको कुरा राख्ने मात्रै हो, हामी माध्यम मात्रै हो।
हो।
पुलिस आयो, फाइनल कुरा पुलिसले गर्ला।
पख्नु पख्नु अहिले छोडिदिनु, यहीँ बस्नु एकछिन।
हजुर सर।
अनि यसले कति बिटल्दा बच्चाको प्रेम उहाँलाई चाहिँ थाहा हुन्छ। हेर्नुहोस् त, लिएर आइज, त्यसलाई लिएर आउन सकिन, लिएर आइज,
ठिक छ न। अँध्यारो थियो नि त हौ, नट
के गरेपछि के गर्नु?
के भयो कालो कालो?
यसले अति गर्यो नि त सर, अति।
अब थाहा हुन्छ सर, त्यहाँ गएपछि थाहा हुन्छ।
अब त्यहाँ गएपछि अब
के गर्छ हौ?
प्रहरी चौकीमा।
होइन त्यो त लापो खेल्न थाल्यो क्या है।
तिनकुने प्रहरी चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको।
आउँदो रहेछ त, लक्ष्मी कतालले फोन गरेपछि हेडलाइन टेलिभिजन त आउँदो रहेछ, तर मेरो पटक पटक
तिनकुने प्रहरी चौकीमा उहाँको इन्टरभ्यू लिन मैले जाउँ भन्दा अनलाइन पानामा लगेको छ। स्वार्थ के?
तपाईँलाई रेकर्ड आउँछ, कल रेकर्ड आउँछ तपाईँसँग।
मैले तपाईँलाई जुन भनेको हो कि होइन? तपाईँ होइन, ठिक छ, केही छैन।
आज सार्वजनिक रूपमा कालो मोसो दलेको छु मैले, हेर्नु होला, सार्वजनिक रूपमा कालो मोसो दलिएको छ।
तपाईँलाई मैले जुन भनेको हो कि तपाईँलाई मैले जुन भनेको हो कि होइन, त्यो मलाई मतलब भएन। त्यो कानुनले हेर्दा होइन, ठिक छ, तपाईँको मिडियामा होइन।
अब प्रहरी चौकी जाँदैछौँ, त्यस पछाडि अब प्रहरी चौकीमा छिनोफानो हुन्छ। हो, तपाईँले भन्नुभएको छैन, त्यो कल रेकर्ड छ।
उहाँलाई मैले तिनकुने चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको मसँग प्रमाण छ, प्रमाण छ बहिनी,
हेडलाइन टेलिभिजनले पटक पटक मेरो चरित्र हत्या गरेको छ, चरित्र हत्या गरेको छ।
ठिक छ।
पूर्व निर्धारित प्रश्न बनाएर एक्सन कटमा भिडियो रेकर्ड गरेको छ, सिकाएर बोल्न लगाएको छ। हेर्नु होला तपाईँहरूले, म सत्य छु, किनभने मलाई चाहिन्छ प्रमाण। 10 लाखको प्रमाण चाहिन्छ, 32 लाखको प्रमाण चाहिन्छ, 13 लाखको प्रमाण चाहिन्छ। हेडलाइन टेलिभिजन काटिस भने, यो काटिस भने होइन, यो काटिस भने अरू पनि मिडियाहरू हुनुहुन्छ।
काट्दैन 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 काट्दैन, ढुक्क भए हुन्छ। काट्दैन काट्दैन, ढुक्क भए हुन्छ।
बोल्नेले बोलेका छन्, प्रमाण छ, साथी बस्नु भएको छ।
आखिर लक्ष्मी गदाल र गदालले भनेपछि त हेडलाइन टेलिभिजन कुदेर आउँदो रहेछ। मैले बारम्बार फोन गरेको छु।
ज्यान बचाउन हाम्रो धर्म हो।
आज पनि
ज्यान बचाउन हामी कुद्छौँ, तपाईँको पनि ज्यान बचाउन।
अपराधीको श्रीमती ल्याएर इन्टरभ्यू लिएको छ। अब थाहा हुन्छ अपराधीको श्रीमती जेलभित्र बसेको मान्छे अपराधी हुन्छ। अपराधीको श्रीमती ल्याएर इन्टरभ्यू लिएको छ, तर मैले पीडितको पक्षमा बयान दिएँ भनेर यसलाई यत्रो आपत्ति। Wait and see.
पीडित त एउटै प्रकृतिका एउटै मान्छेलाई एसएमएस जान्छ।
प्रमाणले त, प्रमाणले,
मिडियालाई, बोल्नुहोस्, तपाईँले बोलेको कुरा हामी
मिडियालाई, कहाँ पढेको पत्रकारिता कहाँ पढेको?
मलाई थाहा छ।
सोध्नुहोस्, सञ्जीव रेग्मीलाई सोध्नुहोस्, पत्रकारिताको नर्म्स के हो, धर्म के हो, पत्रकारिता कहाँ पढेको जानेको भए त लेखिहाल्थिस्।
तपाईँले सिकाउनु पर्दैन। त्यही त, सिकाउनु पर्दैन। तपाईँले जे जे भन्नु त्यही त्यही मैले लेख्नु पर्ने।
जानेको भए त लेखिहाल्थिस्, दुई पक्षको भर्जन राख्थिस्, राखिस्।
बोलाएकै हो, नआएपछि
तैँले कहाँ बोलाइस्? कल रेकर्ड हेर, पटक पटक छ, कल छ।
मसँग
बारम्बार सञ्जीव रेग्मीलाई हेर्नुहोस्, बारम्बार सञ्जीव रेग्मीलाई फोन गरेको छ।
तर पछि हो, महिला सेलमा लान्छु भनेर ठगेको कि अनलाइन
काटेर हाल्ने होइन, खबरदार भिडियो एक्सन कट हाल्ने होइन, यहाँ अरू पनि मान्छे छ।
त्यही त, यो रमिता गर्दैमा हुन्छ।
मलाई के पर्छ सजाय भोग्न तयार छु, तर मलाई बेस्याको प्रमाण चाहिन्छ। बेस्यालाई खोल्नुपर्छ क्राइम टेलिभिजन। हेर्नुहोस्,
मैले उहाँलाई जुन भनेको हो,
मलाई मेरो फोटो नखिच चाहिन्छ मलाई। म तपाईँलाई क्राइम टेलिभिजनलाई पनि मेरो प्रश्न छ, मसँग एकचोटि किन सोधिएन भिडियो हाल्नुभन्दा पहिला? मेरो प्रश्न छ।
जे पनि तपाईँ नबोल्नुहोस् है, तपाईँ जे पनि नबोल्नुहोस्, फेरि हामीसँग पनि जवाब छ।
10 लाखको प्रमाण ल्याउनुहोस्।
बुझ्नुभयो नि?
10 लाखको प्रमाण ल्याउनुहोस्।
तपाईँले जे पनि नबोल्नुहोस्, तपाईँका बारेमा धेरै कुराहरू छन्, फेरि धेरै धेरै नबोल्नुहोस्।
आलु छ।
जे पनि मन लाग्दै महिला भयो भन्दैमा जे पनि नबोल्नुहोस्।
ए तपाईँहरू
सहिरहेको छु मैले, महिला भयो भन्दैमा जे पनि बोल्न मिल्छ?
मोसो दलले आक्रमण गर्ने तपाईँ
तपाईँले त्यो गर्नु मिल्छ? आज लकडाउनको दिनमा तपाईँ महिला अधिकार
महिला अधिकार कर्मी भएर तपाईँ मोसो लाउने, मोसो लाउने
एक्सन लिनु अघिदेखि
तपाईँले के मोसो लाएको? केटी मान्छेले ए कानुनमा जाने, कानुनमा जाने। ए मैले बेसीलाई भनेको छैन, शब्द बुझ्ने कम भयो तपाईँलाई। यसले बोलेको छ, यसलाई आएर कुट्नु भएको, यसले बोलेको छ, यसले बोलेको छ। के अरे? किन भनेको, किन मागेको, किन मागेको? त्यही त फसाउन तपाईँको छैन नि त। केटी मान्छेलाई घेर ग्याङ ल्याएर कुटेको नि तपाईँ महिला भएर। कानुन तपाईँको मात्रै होइन, संविधान तपाईँको मात्रै होइन। यहाँदेखि जाने हो। घरमा आएर ग्याङ हेरेर, ग्याङ हेरेर यहाँ खिच्नु, ग्याङ हेरेर एउटा केटी मान्छे भएको ठाउँमा आएर मोसो घस्ने।
यो दिदी एउटा, यो दिदी
म त त्यहाँ खिचेको मैले खिचेँ।
फोडेको छ। मोसो दल्ने मान्छे,
यो दिदी मलाई
मोसो दल्ने,
ढोका फोडेको हो।
आउनु खिच्नु भित्र गएर, भित्र आएर खिच्नु न। ढोका फोड्ने, ढोका फोड्ने,
कतिजना आएका थिए बहिनी?
ढोका फोड्ने यो सिर्जना, यसका क्यामेराम्यान छन् दुई, यो दिदी हो।
यो बहिनीले पनि फोडे हो।
फोटो खिच्ने हुन्।
फोडेको होइन,
ढोका फोड्ने एक्लै केटी मान्छे भएको ठाउँमा लकडाउन ढोका फोड्ने,
होइन, यिनीहरू होइन, हामी खिच्ने मान्छेले ढोका फोड्छ दाइ।
भनेर दादागिरी। यहाँ हाम्रो पनि घाउ छ, घाउ देखा यहाँ, घाउ हेर्नु यहाँ, घाउ हेर्नु, कतिजना आएको थिए यहाँ, घाउ हेर्नु, एकजनालाई कतिजना आएको थिए हेर्न पऱ्यो। ढोका फोडेको छ यहाँ, मान्छे ज्यान मार्ने काम गर्ने, ढोका फोड्ने,
5-6 जना, 6 जना ढोकासँग ढोका फोड्ने च्यानले यसले ढोका
ग्याङ ग्याङ
होइन, तपाईँको ढोका किन फोड्यो? मान्छेलाई भौतिक आक्रमण। तपाईँले प्रेस युनियन प्रेस काउन्सिल जान सक्नुहुन्थ्यो नि, यहाँ मान्छेमा कुद्न किन आउनुभयो? मान्छे कुद्न किन आउनुभयो? लकडाउनको समयमा
यो आइमे यो मलाई मन्दिरमा लगेर बेहुलीको पहिरन पार्ने यसले मलाई झुट गरे। त्यो दिदी तपाईँलाई मैले मन्दिरमा फोन गरेर बोलाएको थिएँ। हो यो दिदी छ नि साँच्ची हेर्नु, यो
ग्याङ लिएर मान्छे मार्ने अभियान।
मैले मलाई बोलाएको त भनेकै छैन।
मैले तपाईँलाई बोलाएको होइन नि, होइन? मेरो एकतर्फी भर्जन राखिएको छ, मेरो कुरा राखिएको छ, मेरो कसै छैन।
केस लड्न सक्नुहुन्छ नि त।
पत्रकारको
तपाईँ केस लड्नुहोस् न, प्रेस काउन्सिल जानुहोस् न, तपाईँ यदि राइट हो भने।
राइट हो भने मैले चिन्दै नचिनेका मान्छेहरूलाई नेपालले, मैले चिन्दै नचिनेको मान्छे, जिन्दगीमा नदेखेको मान्छे लिएर आएर इन्टरभ्यू लिएर मेरो चरित्र हत्या गरेको छ।
तपाईँ त्यहाँ साथी हुनुहुन्छ।
मेरो मलाई 10 लाखको प्रमाण दिएको छ।
तपाईँ साथी हुनुहुन्छ।
तैँले त भन्छु म, तैँले
तपाईँ भन्छु म, तपाईँ भन्नुहोस्।
अपराधीको श्रीमती लिएर आएर, जो जेलमा छ त्यसलाई अपराधी नै भनिन्छ, अपराधीको श्रीमती लिएर आएर चिन्दै नचिनेको मान्छे लिएर आएर मेरो चरित्र हत्या गरेको छ। अनि प्रश्न गर्ने पत्रकारले मलाई
ठगले ठगको साँची किन बस्ने? तपाईँको ठग हो।
तपाईँ
ठग सिर्जना गदाल भन्ने साँची ठग जेलमा बसेको मान्छे निकालेर ठगमा उ गर्नु भएको छ।
थाहा छ? नारायण पौडेलको हिस्ट्री थाहा छ?
थाहा छ तपाईँलाई?
जेल बसेर साँची किन बस्नुभयो?
किन साँची बस्नुभयो? किन साँची बस्नुभयो?
थाहा छ।
हामीलाई थाहा छ।
रेकर्ड हेरिसकेँ।
त्यहाँ जेलमा परेर तपाईँ छ नि, तपाईँ धर्म र जातमा गर्नुहोस्, बुझ्नुभयो? कहिले मलाई ल्याएर जात जोड्ने, कहिले धर्म जोड्ने गर्नुहुन्छ। तपाईँ मात्र समय तपाईँ कानुन, तपाईँ जेलमा आएको मान्छे अहिले एकै गुन्डा लिएर आएको जेलमा औकात देखाउनु भयो त, औकात देखाउनु भएन।
मलाई अखडा खोलेर
ए तपाईँको के चरित्र छ? घुइँया चरित्र, जेलमा रहेर चोरको चाहिँ नि बस्ने, साँची बस्ने। कानुनमा जाँदैछु म को हो त देखाउँछु भनेको छु त मैले, देखाउँछु। ए तेरिकी म देखाउँछु भनेको।
म चुप लागेर बसेँ भन्दैमा
चुप लाग्यो होस् ल, म मिलेर हामी मिलेर आउँदा त होइन बिउली बनाउन। तपाईँको मिडियामा गरौँ, तपाईँको मिडियामा गरौँ, म मिलेर आउँदाखेरि बेहुली बनाउनु किन लग्यो? कसले तिमी लगाइने घरमा आएर, घरमा आएर लगाइने, घरमा आएर, घरमा आएर लिन घरमा ल्याएको छैन, घरमा लिन आउने अनि घर देखाएको छैन भन्ने तँलाई साँच्चै चाहियो? 5 वर्ष बच्चाले खोइले 10 लाख महिना, 10 लाख महिना 2 लाख चाहियो। यी छ प्रमाणी, यी छ। ए तिमीले बोलेको हुन्छ भने उसले बोलेको नि हुन्छ।
बच्चा पेटमा छैन भन्दा भन्दै 6 मास
दिदी, यहाँ यस्तो कोरोनाको बेला यत्रो ग्याङ लिएर ढोका फोडेर एउटा महिलालाई आक्रमण गर्न आएको छ। यो कोरोनाको बेला के भन्नुहुन्छ? गाउँको शान्ति त खलबलियो नि, के भन्नुहुन्छ?
गाउँको मात्रै होइन, हाम्रो टोलको शान्ति खलबलियो कि।
त्यही त।
यो मात्रै होइन कि तपाईँलाई मैले के भन्नु भन्ने कुरो होइन, तपाईँहरू क्यामेरा पनि यो तेर्स्याउनु ठिक छैन, विषय पनि मलाई थाहा छैन, बुझ्नुभयो? यो कोरोनाको बेलामा एउटा त यो हाम्रो टोलमा आएर यस्तो गर्नु राम्रो छैन। म यो टोलको
एउटा कुरो म भनिदिन्छु, ऊ मिडियामा आउँदिनँ भन्नु भने क्यामेरा तेर्स्याउनु तपाईँ किन आउनुभयो?
अवश्य पनि हो।
ऊ मिडियामा बोल्दिनँ
हामी त यहीँ थियौँ, बोलायो आयो।
सर एकछिन एकछिन एकछिन।
भन्दा भन्दै।